नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न किसिमका गतिविधि, विश्व राजनीतिले पारेको प्रभाव र त्यसका बाछिटामा केन्द्रित भएर आज संवाद गर्दैछौँ। नेपालमा वर्तमान व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा राज संस्था चाहिन्छ भन्ने आवाज चाहिँ बडो बाक्लिँदै गइराखेको छ। केही दिन अगाडि राजा ज्ञानेन्द्रलाई त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म जुन भव्य र सभ्य ढङ्गका साथ पुर्याइयो, त्यहाँ उपस्थित जनसागर मानव सागरले राज संस्था खोज्दैछ, राज संस्थाको पक्षमा उर्लियो भन्ने आवाज सुनिरहँदा राज संस्थाको विरुद्धमा वर्तमान व्यवस्था, वर्तमान नेतृत्व चाहिँ अलिक तल्लो स्तरका भाषाहरू प्रयोग गर्दै खनिने अवस्था देखिएको छ। राजाले बोल्दै गर्दा किन राजा विरुद्ध यसरी खनिनु पर्यो? प्रचण्डले त राजालाई भाइमारादेखि मूर्ति बेचुवा र सुन तस्करसम्म भन्न बाँकी राखेनन्। हिजो आफू शक्तिशाली प्रधानमन्त्री भएका प्रचण्डले त्यो बेला राजा ज्ञानेन्द्रको यो विषयमा बोलिदिएको भए र कारवाहीको प्रक्रिया अगाडि बढाइदिएको भए सामान्य मान्न सकिन्थ्यो। तर आज 20 वर्षपछि राजा ज्ञानेन्द्रमाथि प्रचण्ड यसरी खनिँदा कतै गणतन्त्र डगमगाएपछि आक्रोश पोखेका त होइनन् भनेर प्रश्न उठेको छ। त्यसमाथि उनका छोराको रहस्यमय मृत्यु भएको विषयलाई अहिले मान्छेहरूले सामाजिक सञ्जालमा खोइ त्यसको सत्य तथ्य पत्ता लगाएको भनेर प्रश्न उठाउन थालेका छन्। प्रचण्ड किन खनिए, ओली किन खनिन्छन्, देउबा किन खनिन्छन् राजा ज्ञानेन्द्र र राज संस्थामाथि? आजको चुरो कुरोको चुरो बहसमा यो विषय सँगसँगै अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पको इन्ट्रीपछि उनले जसरी रसिया र चीनप्रति गरेको व्यवहार छ, रसियालाई च्यापेर चीनलाई चाहिँ पाखा पार्न खोजेको अथवा चीनसँग लड्न खोजेको आभास हुन्छ, कतै ट्रेडको लडाइँ हो अथवा राजनीतिक लडाइँ हो। आजको चुरो कुरोको चुरो बहसमा अमेरिका चीन यानि कि ट्रम्प सी सम्बन्धमा पनि हामी केन्द्रित भएर संवाद गर्नेछौँ। किनभने आजको चुरो कुरोको चुरो बहसमा झन्डै 3 दशकदेखि चीनमै बसेर अध्ययन अनुसन्धान गर्दै आउनुभएका चीन मामलाका जानकार, जो अहिले पछिल्लो समयमा चीनको सान्दुङ प्रान्तको आन्सियो सहरको मैत्री राजदूत समेत हुनुहुन्छ दिनेश खनाल, उहाँसँग यी विषयमा केन्द्रित भएर हामी संवाद गर्ने जमर्कोमा छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दिनेश खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, धेरै पछि तपाईँसँग यो संवाद गर्ने मौका जुट्यो, त्यसको लागि हजुरलाई धन्यवाद।
म यहाँसँग संवादमा जुट्न मन लागिराखेको हुन्छ, प्राय कहिले कुरा गर्दा चीनमा हुनुहुन्छ, फेरि नेपाल आइपुगिसकेका हुनुहुन्छ, ठ्याक्कै यहाँको चाहिँ कता हुनुहुन्छ भन्ने थाहा हुँदैन।
हजुर,
सामाजिक सञ्जालमा हेर्दा कहिलेकाहीँ चीन जस्तो लाग्छ, कहिले नेपाल जस्तो लाग्छ। आज यसो कुरा गरे सरलाई ठ्याक्कै पाउन सकेँ, लामै समय भयो। के छ यहाँको अहिलेको पछिल्लो दिनचर्या कसरी बितिरहेको छ? मैले यहाँबाट सुरुवात गरेँ।
ठिकै छ। म अब केही भयो यो अङ्ग्रेजी नयाँ वर्षपछि म यतै छु, नेपालमै छु र आफ्नो दिनचर्या भनौँ न, आफ्नो कामहरू, आफ्नो प्राइभेट काम, पारिवारिक कामहरू चाहिँ मेरो चलिरहेछ।
हजुर,
त्यसै गरी अब अहिलेको नेपालको परिस्थिति हेरिरहेको छु। अब यस्तै छ, त्यसरी नै दिन बितिरहेको छ।
अब तपाईँ चाहिँ झन्डै 3 दशकदेखि चीनमै अध्ययन अनुसन्धानमा रहनुभयो। त्यहाँको अहिले मैले अघि पनि भनिहालेँ, सान्दुङ प्रान्तको आन्सियो सहरको मैत्री राजदूत पनि हुनुहुन्छ। केही समय अगाडि तपाईँ यति चर्चामा आउनुभएको थियो, यहाँका सञ्चार माध्यममा त्यो समाचार त्यति धेरै छताछुल्ल भएन, तर सामाजिक सञ्जाल र केही मिडियामा चाहिँ त्यो समाचार निकै भाइरल पनि बन्यो। जति बेला प्रधानमन्त्री केपी शर्मा ओली नेपालको नेतृत्व गरेर, प्रतिनिधि मण्डलको नेतृत्व गरेर चीनको भ्रमणमा हुनुहुन्थ्यो, उहाँ विरुद्ध चीनमा बेजिङमा नारा जुलुस भयो भन्ने समाचार हामीले पायौँ। अब त्यो पुष्टि पनि भयो। त्यो दिनेश खनालको नेतृत्वमा केपी ओली विरुद्ध नारा जुलुस भयो भन्ने कुरा पनि सुन्नमा आयो। त्यो सत्यता के थियो? यहाँ एउटा मैत्री राजदूत जस्तो ओहदामा भएको मान्छे प्रधानमन्त्री ओली विरुद्ध, देशकै प्रधानमन्त्री विरुद्ध बेजिङमा किन प्रस्तुत हुनुभयो? सत्य तथ्य के थियो?
अब म पनि त्यही समयमा महामहिम प्रधानमन्त्रीको चीन भ्रमण, बेजिङ भ्रमणको त्यही ताका म पनि बेजिङमै थिएँ र मलाई चिनिया च्याम्बर्स अफ कमर्सले चाहिँ एउटा नेपालको रिप्रेजेन्टेटिभ घोषित गर्दै थियो।
हजुर
एप्टा सिसिआई भन्ने एउटा संस्था छ जसमा चाहिँ 7वटा देशहरू छन्, त्यसमध्ये अब नेपाल पनि थपियो। नेपालको लागि चाहिँ मलाई मनोनित गरेर पत्राचार पनि गरिसकेको अवस्था छ अहिले चाहिँ नेपाल दूतावासमा।
हजुर,
र म चाहिँ अगाडि दिनमा चाहिँ 3 दिने कार्यक्रम थियो प्रधानमन्त्रीज्यूको त्यहाँ। दोस्रो दिनमा चाहिँ व्यापारी लगायतका व्यक्तिहरूलाई, चिनमा धेरै लामो समय बस्ने व्यक्तिहरूलाई पनि भेट्ने भन्ने थियो र त्यसको लागि चाहिँ म चाहिँ दूतावासमा गएर आफ्नो नाम पासपोर्टहरू लेखाउँदाखेरि उहाँहरूले चाहिँ पहिले लेखाएर म लगायत मेरा चिनिया 4-5 जना साथीहरूले नै भेट्न खोज्नु भएको थियो, उहाँलाई गएर नाम लेखाएर आएको थिएँ।
नेपाली दूतावासमा।
र म भोलि बेलुकाको कार्यक्रममा जाने क्रममा चाहिँ मलाई इन्ट्रेन्समा रोकियो।
रोकियो पछि चाहिँ त्यसपछि मैले चाहिँ उहाँको विरोध गरेको हुँ र केही समयको मैले नाराबाजी म एक्लै एकजनाले चाहिँ उहाँको विरोध, उहाँको आगमन र उहाँको यो यस्तो किसिमको तन्त्र अथवा अधिनायकवाद चाहिँ उहाँले त्यहाँ बेजिङमा जुन किसिमको चाहिँ एउटा आम नेपाली जनता जसले चाहिँ चीन र नेपालको सम्बन्धमा यत्रो वर्ष काम गरेको छ उसलाई नै चाहिँ भित्र जाने कुरामा चाहिँ रोक्न चाहिँ जुन चाहिँ त्यो निर्देशन दिएको रहेछ, त्यसपछि मैले केही समय आधी घन्टा लगायत चाहिँ मैले नाराबाजी एक्लै एक्लै गरेको थिएँ।
एक्लै ओलीका विरुद्ध
हजुर, र त्यो त अब चिनिया सरकारी रेकर्डमा सबै छ। यद्यपि मेरा कोही व्यक्ति थिएन, मैले नेपालीमा पनि गरेँ, त्यसरी गो ब्याक ओली भनेर इङ्ग्लिसमा नि गरेँ र चिनिया भाषामा पनि गरेँ।
के तपाईँ कुन भाषामा गर्नुभयो त अनि त्यहाँ?
म तिनटै भाषा बोल्न सक्ने भएको कारणले गरेर तिनटै भाषामा गरेँ। लगभग मैले 20 देखि 30 मिनटसम्म मेरो भाषणपछि चाहिँ मलाई चाहिँ एकछिन चाहिँ चिनिया प्रहरीहरूले सोधपुछको लागि लिएर जानुभयो, राख्नुभयो र मलाई चाहिँ कार्यक्रममा चाहिँ त्यसै पछि प्रधानमन्त्रीको तर्फबाट उहाँको अनिस दाहाल आउनुभयो मलाई भेट्न। अनिस दाहाल चाहिँ हाम्रो प्रधानमन्त्रीको एकदम निकट हुनुहुन्छ र उहाँ चाहिँ बेजिङमा बसेर पढिरहनु भएको छ, PhD गर्नुभएको छ, अब हामीभन्दा जुनियर भाइ हुनुहुन्छ। उहाँ आएर कुरा गर्नुभयो, दाइ किन यस्तो गर्नुभयो भन्ने कुराहरू, अनि मलाई यसरी भित्र जान म लगायतका मेरो साथीहरूलाई इन्ट्री नदिएको कारणले मैले उहाँको विरोध गरेँ भनेपछि उहाँ जानुभयो र पछिबाट चाहिँ मलाई त्यो कार्यक्रममा चाहिँ उहाँहरूले समावेश गराउनु भएन, किनभने उहाँहरूलाई त्यो गेटमै उहाँहरूको चाहिँ ठुलो विरोध चाहिँ मैले जनाइसकेको थिएँ। त्यसपछि चाहिँ उहाँहरूले चिनिया प्रहरीहरूलाई रिक्वेस्ट गर्नुभयो हुनुपर्छ र चिनिया प्रहरीहरूले चाहिँ मलाई बाई इज्जतका साथ चाहिँ उहाँले के भने अब यो कार्यक्रममा चाहिँ तपाईँले उ गरिसक्नुभयो, अब भित्र गएर पनि फेरि कालो झन्डा देखाउनु होला, के गर्नु होला, तर हामीलाई प्लिज हाम्रो कुरा सुनिदिनु भएपछि मलाई ससम्मान उहाँहरूले त तलसम्म छोडिदिनु भयो र मैले त्यो कार्यक्रमभित्र नगइकन मेरो साथी चिनिया साथीहरूसँग म त्यहाँबाट निस्किएको अवस्था थियो।
अब तपाईँले जे गर्नुभयो नि, तपाईँले गरेको काम केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा जाँदा पनि उहाँमाथि जुत्ता प्रहार भयो, उहाँको विरुद्ध नारा जुलुस भयो भन्ने समाचार आइरहेको थियो। त्यसै गरी दिनेश खनालले पनि प्रधानमन्त्रीको विरुद्धमा नारा जुलुस गरेर चर्चामा आउन मन लागेर गर्नुभएको थियो कि तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा त्यो कार्यक्रममा जान रोकिएको तपाईँले कुनै तथ्य प्रमाण पाउनु भएको छ?
म कुनै चर्चामा थिइनँ, हेर्नुहोस्, म कुनै त्यहाँ त्यो कार्यक्रममा भाग लिन आम नेपाली व्यापारी लगायतका व्यक्तिहरू चाहिँ उहाँहरूले आह्वान गर्नुभएको थियो र मैले प्रोसेस अनुसार त्यो दिनभन्दा अगाडि दिन गएर मेरो नाम लेखाएको थिएँ। नाम लेखा नियोगमा कोही व्यक्ति थिएनन्, सबैजना यो भिजिट टोली अनुसार चाहिँ हिँडेको थिए। दुईजना चिनिया नागरिकलाई चाहिँ नियोग छोडिएको थियो र मैले चिनिया नागरिकहरूसँग गएर कुरा गर्दा उहाँले चाहिँ मलाई काउन्सिलरलाई, चिनिया स्टाफले दोभाषीले मलाई हाम्रो नेपाली काउन्सिलरलाई फोन दिनुभयो। मैले चाहिँ उहाँहरूलाई के भनेको थिएँ भने तपाईँहरूले यसरी नियोग छोडेर हिँड्नु मिल्दैन, एकजना भए पनि नेपाली युके त नेपाली नियोगमा चिनियालाई मात्रै छोडेर जानुपर्छ, एकजना नेपाली मान्छे हुनुपर्छ यत्र स्टाफमध्ये भन्दाखेरि उहाँहरू हामी बिजी छौँ र अहिले आएको VIP गेस्टलाई चाहिँ हामी चाहिँ ड्युटी फ्रीको लागि चाहिँ सपिङ गर्न चाहिँ हामी चाहिँ उहाँहरूसँग हिँडिरहेछौँ भनेपछि मलाई अलिकता चाहिँ त्यो चाहिँ हामीले हाम्रो नियोगमा बसेर चाहिँ भिआइपीको लागि चाहिँ होइन ड्युटी फ्रीमा सामान किन्न जाने त उहाँहरूको काम होइन नि, हेल्प गर्ने काम त होइन भनेपछि मलाई चाहिँ त्यहाँदेखि उहाँहरूसँग चाहिँ मेरो अलिकता मनमुटाव चाहिँ फोनमा भएको, त्यही कारणले गर्दा चाहिँ मेरो नाम पनि सोध्नु भएको थियो र मेरो नाम भयो।
ए उहाँले स्पष्ट तपाईँलाई रोकेकै हो ओलीकै निर्देशनमा?
पक्का पनि रोकेको, पक्का पनि। अब काउन्सिलर हुनुहुन्थ्यो, काउन्सिलरलाई चाहिँ थाहा थियो दिनेश खनाल यहाँ आएको छ र यो कार्यक्रममा आउँदैछ।
तपाईँको चर्चा पहिलेदेखि हुन्थ्यो, तपाईँले चीनको राजदूत हुन खोज्नु भएको, पटक पटक रोकिएको, त्योमा तपाईँको केपी ओलीसँग कुनै व्यक्तिगत वैमनस्यता हो?
छैन, मेरो उहाँहरूको पार्टी, म कुनै उहाँहरूको पार्टीको पनि होइन। अब त्यो त तपाईँलाई थाहा छ, कुनै पार्टी र ऊ नभइकन सम्बन्ध नभई त यहाँ कुनै पनि संवैधानिक होइन राजनैतिक नियुक्ति त हुँदैन होइन। उहाँहरूको पार्टीले जसरी केपी ओली जब सरकारमा आउनुभयो त 18वटा राजदूतलाई किन फिर्ता बोलाउनु पर्थ्यो? त्यही कारण किनभने आफ्नो मान्छेलाई लान लाग्यो। अहिले नितान्त उहाँकै व्यक्ति कृष्णप्रसाद ओली नै हुन्छ महामहिम राजदूत अहिले बेजिङमा भनेपछि यो हाम्रो जुन परिपाटी छ नि, नातावाद र यो चिनजानको मान्छेलाई मात्रै भरोसा गर्ने र कसैले त्यसमा विज्ञता हासिल गरेको छ, जान्छ त्यहाँको भाषा संस्कृति कल्चर होइन, त्यहाँको तरिका त्यहाँको कुटनीति जान्छ भने पनि जति व्यस्तलाई उहाँहरूले विश्वास गर्नुहुन्न। उहाँहरूले नितान्त आफ्नो मान्छे, आफ्नो पार्टीको मान्छे र आफ्नो नातेदार र आफ्नो वरिपरिका व्यक्तिलाई मात्रै विश्वास गर्नुहुन्छ भन्ने चाहिँ यो त प्रष्ट रूपमा छ नि उमेशजी।
अब तपाईँ 27-28 वर्षदेखि चीनमै हुनुहुन्छ, तपाईँले देशको प्रधानमन्त्री चीनमा जाँदा भव्य रूपले स्वागत गर्नुपर्ने मान्छे चीनमा आफ्नै देशको प्रधानमन्त्रीका विरुद्ध नारा जुलुस गर्दाखेरि देशको शान मान इज्जत कहाँ पुग्यो होला, तपाईँले ख्याल गर्नुभयो?
हो, मलाई धेरैले भने पनि, मेरा नजिकका व्यक्तिहरूले नि भने, यदि उहाँले त्यो चीनमा गएर उहाँले मलाई के लाग्छ उहाँको यो डेमोन्स्ट्रेसनमा थियो। उहाँलाई थाहा छ चिनमा उहाँ योभन्दा अगाडि प्रधानमन्त्री हुँदा पनि उहाँ चीन भ्रमण गर्नुभएको थियो होइन। त्यो भ्रमण उहाँको कस्तो थियो, चिनियाहरूले कति गहिरोसँग ल्याएको थियो र यो पालिको भ्रमण उहाँको कस्तो थियो भन्ने कुरा उहाँलाई पनि थाहा हुन्छ। 3 दिने भ्रमण यो जबरजस्ती गरेको भ्रमण थियो। हेर्नुहोस्, मैले देखेँ के जबरजस्ती क्या, अब टाइमै छैन नि।
जबरजस्ती नै थियो।
तपाईँ एउटा स्टेटमा एउटा देशमा दुई दुईचोटि प्रधानमन्त्री एक वर्षमा चेन्ज हुन्छ भनेदेखि अनि प्रत्येक प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्री भेटेर त त्यहाँका मुख्य भनौँ न महामहिमहरूले चाहिँ कसरी समय फाल्न सक्छ? हाम्रो लागि चाहिँ यो समय महत्त्व छैन होला, उहाँहरूको लागि त समय धेरै महत्त्व छ नि। एउटा देशमा बारम्बार प्रधानमन्त्री चेन्ज भएर बारम्बार भिजिटमा आएर त वाक्क लाग्दैन। हामी साधारण भाषा भनौँ न, तपाईँ घरमा सधैँ एउटै पाहुना छुट्टा छुट्टै आएको एउटै दिनका दिन पाहुना आउने भयो भने वाक्क लाग्छ नि, एउटै कुरा हो कि। त्यही भएर त्यो 3 दिने भिजिट एउटा देखावटी भिजिट थियो। तर यद्यपि चिनले चाहिँ एउटा मैत्रीभाव चाहिँ देखाएको छ होइन, केही कुराहरू सकारात्मक पनि भएको छ, म पुरै नेगेटिभ त भन्दिनँ होइन, तर जुन कुराहरू चाहिँ होइन मलाई
कहाँनिर तपाईँको चित्त बुझेन त? जस्तो केपी ओलीको भ्रमण जबरजस्ती भ्रमण भनेर यहाँले भन्नुभयो,
अब जब पक्का पनि भर्खरै जति उहाँहरूले योभन्दा अगाडि भनौँ न प्रचण्डको पालामा गरेका शर्तहरूलाई त्यो के अरे सम्झौताहरूलाई नै उहाँहरूले दोहोऱ्याउनु भएको देखिएको छ होइन। त्यसै गरी
बिआरआई गरेर आउनुभयो भन्ने छ, डडेलधुरामा त्यत्रो काम भयो, झापामा त्यत्रो काम भयो, 9वटा बुँदा त बिआरआई अन्तर्गत प्रोजेक्ट यहाँ चिनले चाहिँ गरिदिने भयो भन्ने,
अब हेर्नुहोस् यो किन यो अहिलेको यो गणतन्त्र हल्लिएको कारण पनि यो मुखले ठुलो ठुलो कुरा गर्ने, हेर्नुहोस् काममा केही पनि छैन, न्युज मात्रै बनाउने होइन, प्र्याक्टिकली केही पनि छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको यो अवस्था जुन सिर्जना भइरहेछ उहाँहरूले गरेरै भएको यो अरूले आएर कुनै देशले गरिदिएर अथवा कसैले होइन, जो चाहिँ गणतन्त्र हामीले लिएर आएर गणतन्त्र हाम्रै हो भन्नुहुन्छ, रक्षा गर्नु पर्छ भन्नुहुन्छ, उहाँहरूले नै गरेर चाहिँ यसको जग चाहिँ अहिले हलिरहेको अवस्था चाहिँ मैले पाएको छु।
भने चिनसँग सम्बन्ध राम्रो छैन सरकारको, केपी ओलीको राम्रो छैन।
हेर्नुहोस् उहाँको होइन सरकार चिनसँग त चिनले कति मान्यता दिने भन्ने कुरा आउँछ। चिनले जति मान्यता पहिला दिन्थ्यो नेपाललाई र नेपाली लिडर होस्, अब यो गणतन्त्र अगाडि नेपालका राजाहरूलाई होस् होइन, म त राजा वीरेन्द्रको भिजिटमा पनि बेजिङमै छु। हेर्नुहोस् यो लगभग 1996 भने कति साल पर्छ, 51-52 साल पर्छ होइन। 1996को वीरेन्द्रको परिवारसहितको भिजिट होइन, निराजन वैभव थियो, श्रुति जानुभएको थियो होइन, महारानी राजा सबै हुनुहुन्थ्यो। म एम्बेसीमै थिएँ त्यो बेला, उहाँहरूलाई रिसिभ गर्ने बेला। र त्यो भ्रमण चाहिँ कति इज्जत र कसरी सिरियसली लिएको थियो, मलाई लाग्छ त्यो बेला चाहिँ चिनिया राष्ट्रपति महामहिम जेङजामिन हुनुहुन्थ्यो।
झ्याङजमिन
उहाँले उहाँहरूलाई त्यति रिसिभ गरे पनि मेरो यही आँखाले मैले यही देखेँ। र अस्ति भर्खर भएको प्रधानमन्त्रीको भिजिट देख्दा त्यो त आकाश जमिनको फरक छ, त्यसलाई त कुनै हालतले तुलना गर्नै मिल्दैन।
के कारण रहेछ सर यो
अब एउटा कुरा चिनियाहरू व्यस्तता र चिनिया चाहिँ आजभन्दा लगभग 30 वर्ष अगाडि चिनको अर्थतन्त्र, चिनको राजनीतिक एउटा क्षेत्र अर्कै किसिम थियो भने यो 30 वर्षमा उहाँहरूले ठुलो जम हानिसक्नु भएको छ। किनभने फोकटका उखान टुक्का गरेर हाँसेर बिताउने चाहिँ उहाँहरूलाई चाहिँ समय चाहिँ त्यो चाहिँ छैन होइन, त्यो चाहिँ छैन। अब जति हाम्रो यहाँ गरिन्छ नि होइन, गफ मात्रै गर्ने, उखान टुक्का गर्ने होइन, चौतर्फ हँसाउने होइन, अब त्यो चाहिँ उहाँहरूको समय छैन।
जनता हँसाउने?
उहाँहरू एकदम सिरियस हुनुहुन्छ, उहाँहरूको प्लानिङ छ, उहाँहरूको दिनदिनै अर्को वर्षको भेटघाटको समय यही वर्ष फिक्स भइसकेको हुन्छ होइन। तर यद्यपि उहाँहरूले त्यति 2-3 दिन गयो भने समय पाउनुभयो, त्यसको लागि चाहिँ उहाँहरूले कठिन मेहनत गरेर मात्रै पाउनुभयो भन्नेमा मलाई विश्वास छ।
एउटा कुरा नि सर, जस्तो भ्रमण किन गरिन्छ भने त्यो परराष्ट्र नीतिका विषयमा छलफल गर्न अथवा केही व्यापारिक कुरा पनि हुन्छन् होला, केही साझेदारीका कुरा पनि हुन्छन् होला, केही आर्थिक सहयोगका कुरा पनि हुन्छन् होला, त्यहाँ त्यसको व्यस्तता पनि हुन्छ होला। जस्तै बिआरआई ठुलो प्रोजेक्ट हो, त्यो बिआरआईमा नेपाल कसरी सामेल हुने भनेर चिनले त्यो कुरामा पनि सरसल्लाह गर्छ होला। हाम्रा प्रधानमन्त्री एकपटक परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ गरेर 10-15 दिन त्यसै हल्लेर घुमेर आएको जस्तो पनि हामीले देख्यौँ। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यस्तै, हाम्रा प्रधानमन्त्री प्रचण्ड झन् मानसरोवर कता पुरै घुमेर देशको प्रधानमन्त्री यसरी समय बर्बाद पारेको चाहिँ नेपालका मात्रै हुन्छन् होला। गएर गर्छन् के सर हाम्राले यहाँबाट गएर? जस्तो त्यहाँका कुनै कुरा अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यो नेपालमा पनि गर्न पाए, सिक्न पाए, त्यो कार्यान्वयन गर्न पाए नेपालले पनि केही गर्थ्यो कि भन्ने उनीहरूको सोच हुन्छ कि खालि सहर घुम्ने, हेर्ने अनि केही पैसा बटुलेर नेपाल आउने, के हुन्छ सर यिनीहरूको?
होइन, अब मुख्यतः दुईवटा देशको कूटनीति सम्बन्ध नै हो, मैत्री सम्बन्ध नै हो मुख्य रूपले। चिनले पनि त्यो दिएको मैले पाएको छु।
र हामीले हाम्रा डेलिगेसनमा गएको हेडले कस्तो कुराहरू प्राप्त गर्नु खोज्नु भएको छ, तपाईँहरूलाई के चाहिन्छ, के गर्नु खोज्नुहुन्छ चाहिँ भन्छन्।
बडो फुर्सदिला जस्ता देखिन्छन् नि
हेर्नुहोस्, चिनियाहरूले सकेसम्म आफ्नो विकास भएका आफ्नो योजना परियोजनाहरू चाहिँ देखाउनु उहाँहरू खुसी हुन्छ, आइदियोस् हेरिदियोस् भन्न चाहनुहुन्छ उहाँहरूले, किन उहाँहरूले बनाएका बाटाहरू, पुलहरू होइन, उहाँहरूले बनाएको नयाँ इन्फ्रास्ट्रक्चर बिल्डिङहरू हेरोस् भन्ने पनि चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, किनभने हामी यो ठाउँमा पुग्यौँ है भन्ने कुरा चाहिँ देखाउन चाहनुहुन्छ।
टेक्नोलोजीहरू।
र विभिन्न नेताहरू, उहाँहरू मात्र नभए विभिन्न पार्टीका नेताहरूलाई पनि चिनले लगेर घुमाइरहेको हुन्छ, पत्रकार लगायतका विभिन्न नागरिक समाजलाई पनि चिनले बेला बेला लगेर घुमाउने देखाउने, हामीले यसो गरेका छौँ भन्ने कुरा चाहिँ गरिरहेकै हुन्छ। अनि सयौँ होइन सयौँ नेपाली पत्रकारहरू होइन पार्टीका मेम्बरहरूदेखि लिएर चाहिँ गइरहनु आइरहनु भइरहेको छ। यो चाहिँ नियमित प्रक्रिया नै हो। तर उहाँहरूले चाहिँ यो नेतागणले चाहिँ खास भने त्यहाँ गएर नेपालको लागि चाहिने कुराहरू के हो भन्ने कुरा एजेन्डाहरू नै धेरै क्लियर लिएर जानुहुन्न क्या, उसले जे जे गर्दै त्यही हुन्छ। त्यसमा मलाई लाग्छ तपाईँले अहिले भनिहाल्नु पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालले घुमेर आउनुभयो भने अब उहाँलाई चाहना थियो होइन मानसरोवर हेर्ने, उहाँले भनिदिनु भयो, चिनियाले मिलाइदियो। अब उहाँहरूको नेटवर्किङ देशको सिस्टमले चल्या देश हो त्यो, हेर्नुहोस् भनसुनले चलाए होइन, अब हाम्रो भनसुनले चले, चिनजानले चलेको होइन, पैसाले चलेको होइन, सोर्स फोर्सले चलेको देश हो।
होइन, प्रधानमन्त्रीको लेभलको मान्छे सोर्सले फोर्सले।
उहाँहरूको सिस्टममा काम गर्छ, एउटा सिस्टममा राख्यो भने त्यो काम हुन्छ हेर्नुहोस् होइन। त्यो कुरा भएर चाहिँ एउटा प्रणालीमा हिँडेको देशले चाहिँ सबै कुरा मिलाउन चाहिँ हेर्नुहोस् उहाँहरू सिस्टममा जान्छ। अब यहाँ नेपालमा चाहिँ मिलाउनु धेरै गाह्रो, किनभने प्रणालीगत त छैन। हामीले जति नै ल्याएर उन्नत गणतन्त्र भए पनि अहिले हाम्रो सबै प्र्याक्टिस त त्यही जमानाको होइन राणाकालीन नै छ नि त, अहिले पनि भनसुनमा हुकुममा चल्ने नै छ त अहिलेसम्म,
तपाईँले अघि एउटा गजबको कुरा गर्नुभयो कि राजा वीरेन्द्रको परिवारको भ्रमण पनि मैले देखेँ, त्यो साह्रै इज्जतदार थियो, सम्मानित थियो।
त्यो पक्का पनि
अहिलेको भ्रमण पनि देखेँ, साह्रै खल्लो लाग्दो थियो भन्नुभयो।
होइन। त्यो बेला त्यो एउटा हाम्रो त्यो मात्रै होइन कि एउटा राष्ट्रियताको कुरा पनि आउँछ।
त्यो के रहेछ राजाहरूको र अहिलेका नेताहरूको?
नेपाल यो 30 वर्षमा कति नेपालले विकास गर्नु पर्थ्यो गरेन। हेर्नुहोस्, एउटा कुरा चाहिँ तपाईँलाई देश बलियो हुन देशको अर्थतन्त्र बलियो हुनैपर्छ। हेर्नुहोस्, अर्थतन्त्र बलियो भएन भने कुनै पनि देशले चाहिँ तपाईँलाई चाहिँ मान्दैन। हेर्नुहोस्, जसले पनि अर्थतन्त्रलाई नै तपाईँ कति चाहिँ बलियो छ भने त मिलिट्री पनि नेपाल त कहिले पनि न प्रथम विश्वयुद्ध लड्यो न दोस्रो विश्वयुद्ध लड्यो होइन, तर हामीले विश्वयुद्ध लड्नेलाई चाहिँ हामीले चाहिँ सहयोग गरेको चाहिँ हौँ। हेर्नुहोस्, त्यही भएर हाम्रो गोर्खा सैनिक अहिले पनि इन्डियामा, भारतमा, ब्रिटिसमा छ अहिले पनि होइन। तर हामीले त्यसलाई नै डिपेन्डेन्ट गरेर त्यहीबाट कमाएर ल्याएको मात्र खाएर चाहिँ हामीले गर्दा अहिले पुगेन। जसरी अहिले हामीले आम युवाहरू चाहिँ विदेश गएर चाहिँ काम गरेर रेमिटेन्स बढाएर यो कुनै त्यो घमण्ड गर्ने विषय चाहिँ होइन। हेर्नुहोस्, धुकधुकी त देश चलिएछ हेर्नुहोस् होइन, विदेशी मुद्रा चाहिँ आर्जित त भएको छ, केहीले पनि त्यसले धेरै भर्ते गरेको छ नेपाललाई होइन। यो इन्फ्लेसन हुनेबाट पैसा डिभ्यालुएसन हुनेबाट त त्यसले त केही न केही त विदेशी मुद्रा त ल्याइरहेको छ हेर्नुहोस्। तर हामीले आफैले गरेर वाह भन्ने कुरा चाहिँ केही पनि छैन, किनभने हाम्रो बन्द उद्योगहरू पहिलाको 16-17वटा बन्द उद्योगहरू खोइ त हामी खोले, चिनले बनाइदिएका त्यत्र बन्द उद्योगहरू किन खोल्न नसके? झन् कम्युनिस्ट सरकार आएपछि त चिनले बनाएको त बन्द उद्योग त खोल्नु पर्ने होइन।
होइन, त्यो कम्युनिस्ट सरकार आइसकेपछि चिनले भाइचाराको सम्बन्ध गरौँ, सी विचारधाराको पनि विकास गरौँ भनेर एमाले माओवादीहरूसँग सम्बन्ध सुधार गर्न पनि खोजेको थियो। त्यो के भयो त फेरि? त्यो कहाँनिर ब्रेक लाग्यो? त्यो
अब जसरी हाम्रो देशमा छिनछिनमा कुरा फरक हुन्छ भने नेकपा नेपाल कम्युनिस्ट पार्टी जब फुट्यो नि, अब यो कुनै अब टुक्रा टुक्रा अब कति कम्युनिस्ट कतिवटा टुक्रा छन्, अब न 100 चान्चुन पार्टी भएको देशमा उनीहरूले को कसलाई कोसँग डिल गरेर चाहिँ कसलाई कम्युनिस्ट भन्ने कसलाई नकम्युनिस्ट भन्ने हेर्नु ए फुल्ली कम्युनिस्ट छ।
कन्फ्युजमा छ होइन चिन?
र नेपालको कम्युनिस्ट फेरि उनीहरूको जस्तो कम्युनिजममा कोही पनि छैनन्। हेर्नुहोस्, जुन किसिमले उनले विकास उनीहरूको सिद्धान्तमा हिँडेका छन् होइन, र त्यो किसिमको उनीहरूले समाज निर्माण गरेका छन् होइन, व्यापारिक परिधि निर्माण गरेका छन्। हाम्रो कहाँ छ त्यो? यहाँ त हाम्रो कम्युनिस्टमा सबै नादाबाद छ हेर्नुहोस्, सबै आफ्नो मान्छेलाई मात्रै भर्ती गरिन्छ हेर्नुहोस् होइन।
त्यहाँ के छ सिस्टममा?
त्यसो त्यहाँ छैन हेर्नुहोस्, आफ्नो मान्छे राख्नु छैन त्यो सिस्टम हेर्नुहोस् होइन। सी जिनपिङका कोही परिवार सदस्य तपाईँ कुनै उनीहरूको माथि तल के अरे उमा छैनन्, कोही पनि छैनन् होइन।
छोराछोरी राजनीतिमा छन् उहाँका?
उहाँको फर्स्ट लेडी भने कहिले काहीँ कार्यक्रममा आउने र देखा पर्ने कार्यक्रममा मात्रै हो, नत्र भने महामहिम सी जिनपिङ जहाँ पनि एक्लै हुनुहुन्छ, गाउँ गाउँ जानुहुन्छ, चाडमा घर घरमा अन्न खाना के छ, के अरे आम जनताको जीवनस्तर कसो छ भनेर हेर्न जानुहुन्छ। उहाँको कुनै नातेदारले कहीँ पाएको देखिया छ
होइन, उहाँको श्रीमतीले चाहिँ अब सबै खटन पटन गर्ने, नियुक्ति गर्ने, पैसा बुझ्ने, सरुवा बढुवा गर्ने, त्यहाँ हुन्छ कि हुँदैन त्यहाँ?
होइन। यहाँ चाहिँ अब त्यस्तो भयो होइन, यहाँ यस्तो भयो भने हामी होइन हामी यस्तो भएर चाहिँ हामी अरूलाई शङ्का गर्छौँ।
यहाँ त अब शेरबहादुरभन्दा आर्जु देउबाको हालिमुहाली
त्यस्तो भइरहेको त त्यो देश चीन जस्तो देश, ठुलो देश, ऊ पनि टुक्रा टुक्रा भइनु सक्नु, उसको पनि अर्थतन्त्र खतम हुनुपर्ने त्यो छैन। त्यो प्रणालीमा हिँडेको देश हो र कठोर के रुल अफ ल भनौँ न, कानुन एकदम कडा छ। भ्रष्टाचारीलाई फाँसी, मृत्युदण्डदेखि गोली हान्नेदेखि मृत्युदण्डदेखि विभिन्न किसिमका कठोर कठोर चाहिँ सजायहरू हुन्छन् होइन।
मृत्युदण्डै हुन्छ।
Labour camp, jail labour camp हुन्छ, त्यहाँ जेलमा गएर बसेर यहाँ जस्ता खान पाइँदैन, काम गर्नुपर्छ त्यहाँ होइन। काम नगरी त्यहाँ पनि जेलमा पनि बाँच्नु पाइँदैन, किनभने जेल पर्नु भन्ने पनि काम हो, त्यहाँ क्याम्प हुन्छ होइन। त्यही भएर चाहिँ चिनले चाहिँ त्यसरी फड्को मारेको छ। तर उनीहरूको के छ भनेदेखि
अनि पटक पटक भ्रमण जाँदा हाम्रा नेताहरूले यस्तो सिकेर आइदिए कति हुन्थ्यो त्यो कुरा यहाँ कम्तीमा 100%मा 20-25% मात्रै कार्यान्वयन गरिदिए पनि त अलिअलि केही राहत हुन्थ्यो नि।
म के भन्छु भने उहाँहरूले यो प्रणाली बनाउन नसकेका हो। उहाँहरूले मार्क्सको किताब पढ्नुभयो, लेनिनको किताब पढ्नुभयो, माओको होइन यो रेभोल्युसन र अहिले त यो रिसेन्ट माओकै उहाँहरूले सिक्नुभयो र माओवादी पार्टी नै खोल्नुभयो। तर उहाँहरूले कसरी काम गरे भने कहिले बुझ्नु भएन। किताबबाट मात्रै, किताब थ्योरीले मात्रै सबै काम गर्दैन उमेशजी, तपाईँ प्र्याक्टिकली।
त्यही भएर देश यस्तो भयो।
अब हामी त चिनमा बसेर प्र्याक्टिकली काम गऱ्यौँ। चिनिया सरै म त गाउँसम्म गएको छु, गाउँ गाउँमा पुगेको छु, मैले पनि त्यहाँ धेरै मिहिनेत गरेर आएको होइन।
कस्तो छ त्यहाँका गाउँका मान्छेहरूको अवस्था चाहिँ के छ?
होइन, अहिले धेरै धेरै छैन होइन।
त्यहाँ गरिबीको रेखामा पनि कोही छैनन् भन्ने हामीले पढ्छौँ होइन।
खाना बस्न चाहिँ चिन चाहिँ कुनै प्रब्लम छैन, खानालाई, बस्नलाई, लाउनलाई र बाटो, सरकारी सुविधा, पानी, ढल, यी कुराहरू बेसिक शिक्षा स्वास्थ्यलाई कहीँ पनि प्रब्लम छैन।
लाउनलाई शिक्षा स्वास्थ्य
हेर्नुहोस्, यो उनीहरूले 2 वर्ष अगाडि मात्रै महामहिम सी जिनपिङले चाहिँ गरिबी उन्मूलनको जुन घोषणा गर्नुभयो त्यही हो घोषणा।
सबै राज्यले गर्छ,
के भने बेसिक कुरा, आम जनताले पाउने बेसिक कुरा सबैले पाएको छन् होइन। अब त्यसमा पनि अब किसान छन् त्यहाँ पनि होइन, मजदुर छन् हेर्नुहोस् होइन, अब त्यसै गरी व्यापारी छन् होइन।
तर त्यहाँ पार्टी यहाँ जस्तो पार्टी खोलेर प्रतिस्पर्धा गर्ने अवस्था छैन, जहिले पनि अब सिपिसीकै हालिमा
कूटनीति गर्ने पर्दैन। हेर्नुहोस्, हाम्रो त गणतन्त्र आएपछि सबैजना राजनीतिज्ञ भए यहाँ होइन। गणतन्त्रले सबैलाई राजनीतिज्ञ बनायो, गणतन्त्रले काम ल्याएन नि त, इकोनोमिक सोर्स ल्याएन नि, सबैलाई व्यापारमा कमाउनेमा बिजी भइदियो भए यो राजनीति गरेर को बस्थ्यो होइन। उहाँहरूले भन्नुहुन्छ पोलिटिकल is dirty game भने यो डर्टी गेम खेलेर को बस्छ, कसलाई कामै छैन। भएका युवाहरू सबै विदेशमा जाने, पढेलेखा सबै विदेशमा जाने, जति भइसकेको छ नि यो कुरा गरेर बस्ने, काम केही पनि छैन। त्यसले गर्दा पनि जुन देश यस्तो यस्तो गणतन्त्रले अगाडि लान पर्ने ठाउँमा अहिले त झन् झन् किचलो भएर अहिले यो अवस्थामा आयो।
देश यस्तो भयो।
किनभनेदेखि व्यवस्था जहिले पनि अग्रगमनै हुन्छ भने म पनि त्यसलाई म मान्छु, तर कुन अवस्थामा के हुन्छ भने जब देश र राष्ट्रियता र स्वाधीनता अखण्डताको कुरा आउँछ नि, त्यो भएपछि चाहिँ हामीले देशलाई कसरी बचाउनेतिर चाहिँ लानुपर्छ, देशलाई बलियो कसरी बनाउने। जब चाहिँ पहिला पनि हुन्थ्यो भ्रष्टाचार, म भन्दैन थिएँ होइन, त्यही भएर नै पञ्चायत चाहिँ फालेको होला 47 सालमा होइन। पञ्चायतमा हामी त स्कुल पढ्दैथ्यौँ, म त यहाँ बालटा पानी ट्याङ्कीमा महाराजगञ्ज स्कुल पढेँ। हामी पनि स्कुलै स्टुडेन्टमा चाहिँ हामीलाई लिएर जानुभएको थियो यो आन्दोलनको लागि होइन। पञ्चायत गएको मलाई प्रष्ट थाहा छ, मलाई 8-9 क्लासमा थिएँ म होइन। अब त्यो बेलादेखि मैले हेर्दाखेरि चाहिँ देखेँ, तर त्यो पछि अब माओवादीको द्वन्द्व सुरु भयो होइन 50-52मा। त्यो बेला म चिनमा पढिरहेको थिएँ। जब नेपाल चाहिँ गणतन्त्र भएर नेपालमा विकास हुन्छ है, राम्रो हुन्छ भनेपछि म नेपाल फर्केर आएको, नेपालमा काम गर्नुपर्छ। मलाई ट्रेनिङ के थियो भने ए अर्काको देशमा बसेर काम गरेर मात्रै होइन, देशको आफ्नो देश उन्नति गर्नुपर्छ पर्छ भने म नेपाल फर्केँ। मैले यहाँ धेरै काम गर्न खोजेँ, हेर्नुहोस्, मैले कन्स्ट्रक्सन कम्पनी खोली, चलाउन खोजेँ, तर यहाँ बिना पैसा त न तपाईँले ठेक्का पाउने सरकारी ठेक्का, न सेटिङ बिना पठाउनु तपाईँले ठेक्का पाउने, न तपाईँले तपाईँको होइन मुन्ठे चुल्दै भन्थ्यो त्यो बेला होइन, मोर्चाले मण्डलले नलगिकन नदेखाइकन ठेक्कै नपाउने भएपछि साधारण त यहाँ त सिस्टमै अर्को रहेछ हेर्नुहोस् होइन।
कुण्डले मुण्डले सुण्ड मुसण्ड
त्यो भएपछि मैले केही समयको काम, मैले प्राइभेट कामहरू गरेँ, चिनियाहरूसँग केही कामहरू गरेँ र पछिबाट मैले यो सरकारी ठेक्काहरू गर्ने गरेँ। किनभने घुस खुवाउन जानु पनि आफूलाई यो गर्न नआउने, किनभने मैले सिकेर आयो भए त मैले गर्थेँ। म चिनमा त्यत्रो साल बसेँ, मैले कसैलाई न भनसुन गर्नु पऱ्यो न घुस खुवाउनु पऱ्यो, हुने काम हुन्थ्यो होइन, हुँदैन थियो।
नहुने काम हुँदैन।
सरकारी तपाईँ अफिसमा जाने, तपाईँलाई यो काम गर्न के के चाहिन्छ लिस्ट बनाइदिनुहुन्छ, त्यो लिस्टमा भएको एउटा कागज पनि अहिले इभन तपाईँ चिन जाने हुनुभयो भने तपाईँ भिसा लिन जानुहोस्, उसले रिक्वायर्ड डकुमेन्ट भनिदिन्छ, त्यो डकुमेन्टमा एउटा पनि कम भयो भने तपाईँले भिसा पाउनुहुन्न। चाहे तपाईँ राजदूतलाई चिने होस्, चाहे तपाईँले चिने मन्त्रीलाई चिने होस्, न उसले भनसुन गर्छ त्योलाई होइन, न तपाईँलाई त्यो कागज बिना दिन्छ तपाईँलाई। भनेपछि प्रक्रिया पुऱ्याउनु पर्छ होइन।
त्यही भएर त देश चलेको छ होइन, त्यही भएर त त्यो देश चलेको छ है।
अब यहाँ जस्तो होइन, यहाँ त के भन्छ तपाईँले एक कल ल म फोन गरिदिन्छु भनेर भन्छ।
एक कल
अब फोन गरेर हुने भने किन सिस्टम चाहियो, सोच बस्ने हुने। अब सबै आम जनता त्यो दाङको थारूको त हुँदैन नि त, कसलाई फोन गरेर लाउने उहाँले? ल भन्नु ल, काठमाडौँको दुई चारजना हुने खानेको होला चिनजान होइन। आम नेपाली जनता तपाईँको रोल्पाको मान्छे कसलाई चाहिँ फोन गर्न लाउने? यहाँ त डक्टरलाई देखाउनु चिनिया डक्टर छ कि छैन भन्नुहोस्। तपाईँ एउटा पुलिस केस गर्ने यहाँ चिनिया इन्सपेक्टर छ कि छैन अथवा कोही छ कि छैन भन्नुहोस्।
अनि लोकतन्त्र गणतन्त्रमा यस्तै हुने हो सर, जनताले भोट हालेर पठाएका प्रतिनिधिहरूले।
अनि होइन नि, यो त गलत हो नि, गलत हो नि। यही सिस्टमले गर्दाखेरि अहिले गणतन्त्र भन्ने कसलाई विश्वास रह्यो त अहिले? तपाईँलाई लाग्छ विश्वास गरे? हाम्रो विश्वास उठ्यो। हामीले पनि चिने। सबभन्दा पहिला म चिनबाट आएर मैले माओवादीलाई भोट हाल्ने व्यक्ति हो। हेर्नु, प्लेन चढेर साङ्घाईको एउटा फ्लाइट थियो जम्मा आएको फ्लाइट आएर भोट हाल्न आएको, सबभन्दा ठुलो पार्टी बने होइन, सबभन्दा ठुलो आशा हामीलाई देखाए होइन। खोइ त देश कहाँ पुग्यो त अहिले?
अब तपाईँ त्यस्तो देश देखेर आउनु भएको छ, त्यस्तो देशमा बसेर आउनु भएको छ, यहाँ आउँदा तपाईँलाई यो उराठ लाग्छ होइन? यो नेपालको सिस्टमका बारेमा चाहिँ चिनियाहरूको विचार चाहिँ के छ? अहिले जुन गणतन्त्र अथवा पार्टी सिस्टम गइरहेछ, हामीले भने सुन्थ्यौँ क्या, नेपालमा सबैभन्दा ठुलो कम्युनिस्ट कोही छ भने राजा महेन्द्र हो, गएर राजा महेन्द्रलाई भेट भनेर माओ सेतुङले नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई भने हामी सुन्छौँ। र नेपालको राज संस्थाप्रति चिनको अलिकति विश्वास थियो, किनभने राज संस्था एक चीन नीतिमा प्रष्ट थियो, राज संस्था कसैप्रति ढल्किने र कसैप्रति नढल्किने थिएन, उसले सबैलाई चाहिँ ब्यालेन्समा राखेको थियो। र चीनलाई पनि नेपालको कुरा गर्नुपर्ने त्यहाँको चाहिँ अथवा राष्ट्र प्रमुख भनौँ अथवा सरकार प्रमुख भनौँ अथवा यहाँको हेड अफ स्टेट भनौँ अथवा मियो भनौँ, एउटै मियोसँग उसले ट्रिट गर्न सजिलो थियो। अहिले को हो को मियो, चीन नै कन्फ्युजमा छ भनेर हामी भनेको सुन्छौँ। के ऊ राज संस्थाप्रति अलिकति उदारवादी, अलिकति सहज राज संस्था कुरासँग कुरा गर्न, अहिले 100 थरी राजाहरूसँग कुरा गर्न उसलाई पनि अप्ठ्यारो भयो, के हो वास्तविकता?
अब यस्तो छ हेर्नुहोस्, नेपालको गणतन्त्र आउँदाखेरि नेपाली जनताको सर्वभौम नेपाली जनताको निर्णय नै चिनले चाहिँ मान्ने भन्ने चाहिँ एउटा कुरा चाहिँ उहाँहरूले वैदेशिक अरू देशको आन्तरिक कुरामा हस्तक्षेप नगर्ने नै उहाँहरूको नीति छ अहिले पनि। हेर्नुहोस् होइन, नेपालको भविष्य नेपाली जनताले, नेपालको सरकारले, नेपालको नेतागणले र नेपालीहरूले मिलाएर गर्ने हो। कुनै पनि त्रिदेशीय अरू देशले चाहिँ हस्तक्षेप गर्नुहुन्न र हाम्रो आन्तरिक मामिलामा पनि कसैले हस्तक्षेप नगरौँ भन्ने उहाँहरूको नीति छ। अरूले पनि हाम्रो बारेमा केही नबोलोस्, हामी पनि अरूको आन्तरिक कुरामा बोल्दैनौँ। सहकार्य, विकास, साझेदारी र शान्ति प्रक्रिया भनौँ न, पिस प्रोसेसमा चाहिँ हामी जाने हो, विश्वलाई त्यसरी जाने भन्ने नै नीति छ होइन। अब अहिलेको स्थिति हेर्दाखेरि चीन पनि, अब अहिलेको स्थिति पनि नेपाल चाहिँ मैले चिने, हाम्रो महामहिम राजदूतले भने पनि दुई तिन ठाउँ चिने। अब हामीले चाहिँ यत्रो प्रोग्रेस गर्न सक्ने, तपाईँहरू हामीसँग किन हिँड्न नसक्ने, हामी जति नगरी नि अलिकता त गर्नुहोस् भने जस्तो थियो कि। किन चाहिँ यहाँ चाहिँ नेपालले नचाहेर हो कि? आम नेपाली जनताले त विकासै चाहिरहेछन्, रोजगारी नै खोजिरहेछ। रोजगारी खोज्दा खोज्दा अब मिडल इस्टदेखि संसारभरि नेपाली पुगिसके काम गर्नलाई मात्रै हेर्नुहोस्, रोजगारी पाए भए त यहीँ गर्थ्यो नि आफ्नो देशमा होइन। र किन गर्न नसक्यो भने यो चाहिँ एउटा कस्तो हो भने जुन चाहिँ लोकतन्त्रले दिनुपर्ने आउटपुट त्यो दिएन। अहिले यो सबै निराश हो। हेर्नुहोस्, पुरै आम नेपाली अहिलेको अवस्थामा भन्नु, आज तपाईँसँग बोलिरहेको अवस्थामा आम नेपाली जनता निराश छ। यद्यपि पार्टीका व्यक्तिहरू होइन, पार्टीका जुन चाहिँ पार्टी ठुल्ठुलो पार्टी भन्नुहुन्छ ती व्यक्तिहरू पनि एकदमै निराश छन् र आजको दिनमा चाहिँ यो देशमा चाहिँ नेतृत्व खोजिरहेछन्, जो चाहिँ देशको लागि डिभोटेड भएर काम गर्ने नेतृत्व खोजिरहेछ। तपाईँले अहिले कुरा उठाउनुभयो महेन्द्र राजा महेन्द्रको होइन। राजा महेन्द्र पक्का पनि उहाँ विकास प्रेमी र उहाँले धेरै काम पनि गर्नुभएको होइन। चिनियाहरू चाहिँ काम गर्ने व्यक्तिलाई चाहिँ मान्यता प्रदान गर्छन्, अथवा त्यो नेता होस् अथवा गण होस्, गफ गर्ने भन्दा उहाँहरूलाई चाहिँ एक्सन ओरिएन्टेडलाई चाहिँ उहाँहरूले चाहिँ मान्यता दिनुहुन्छ।
ओरिएन्टेड
त्यसै खण्डमा हेर्नुहोस्, तपाईँलाई भनिदिन्छु, नेपाली कङ्ग्रेसको नेता बीपीलाई पनि माओले त मानेको एक घन्टाको इन्टरभ्यू पछि यो त क्रान्तिकारी, यो देशको लागि काम गर्ने रहेछ, यो त जवाहरलाल नेहरूले बनाएको केटा होइन, यो त देशभक्त केटा रहेछ नि त, उहाँलाई पनि माने। त्यहाँदेखि नेपाली काङ्ग्रेस र चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध त बीपीले गरेर भएको हो यो कुराहरू त। किन उहाँले जुन चाहिँ आफ्नो राष्ट्रवाद र आफ्नो भिजन माओलाई उहाँले प्रस्तुत गर्नुभयो, उहाँले एक घन्टामा माओलाई उहाँले कन्भिन्स गरिदिनु भयो।
कन्भिन्स
उहाँ नेगेटिभबाट टोटल्ली एक घन्टामा पोजिटिभ, मलाई रङ इन्फर्मेसन आएर छ भन्ने कुरा माओले बुझ्नुभयो होइन। त्यो किसिमले भयो नि त। तर बीपीले काम पनि गर्नुभएको थियो नेपालमा होइन, राजनीतिक ऊ पनि गर्नुभएको थियो, धेरै चेन्जेसहरू ल्याउनु खोज्नु भयो र एउटा डाइनामिक लिडरै हो। त्यही भएर उहाँहरूको त अहिले पनि होइन बीपीकै नाम छ, त्यही नामले अहिलेसम्म खाइरहनु भएको छ भनौँ न। अब त्यस्ता नेता त अब नेपालमा जन्मेला नजन्मेला होइन। त्यसै गरी एउटा आशा चाहिँ के थियो भने माओवादी माओको नाम लिए पनि नेपालमा केही गरिहाल्छन् कि भन्छ, त्यसले पनि देखाएन। त्यसो नेकपा भयो, अब यत्रो ठुलो नेकपा पार्टीले त केही नै गर्ला भनेर उहाँहरूले प्रशिक्षण पनि दिन खोज्नु भएको थियो, जसरी तपाईँले भन्यो अनलाइन प्रशिक्षण पनि भएको थियो, त्यसले पनि काम गरेर पार्टी टुक्रिहाल्यो। भन्नाले यो जहिले पनि अस्थिरतामा अन्यलमा रहने भएपछि तपाईँ आफै ठिक हुनुहुने भनेन भने, तपाईँ आफै दिमाग ठिक छैन भने तपाईँलाई कसरी अरूले विश्वास गर्छ? आफूमा त कन्फिडेन्स हुनु पऱ्यो नि। त्यही भएर यो कन्फिडेन्स नभएर नै हो। र न अहिले चाहिँ चिनले फुल्ली विश्वास गर्ने वातावरण चाहिँ यहाँ छैन, हेर्नुहोस् होइन। अब यहाँ केही चेन्ज हुन्छ भन्ने कुरा चाहिँ सबैलाई आभास छ र आम नेपाली जनतालाई चाहिँ केही न केही चेन्ज हुनुपर्छ। तर कस्तो खाले चेन्ज ल्याउने होइन, मनोक्री ल्याउने भनिरहेको छौँ हामीले, फेरि राजा ल्याए कस्तो खाले राजा ल्याउने होइन, राजा हामीले सामूहिक अथवा कल्चरल ल्याउने,
राजाको विषयमा चाहिँ के छ चिनको धारणा पाउनुभएको छ ठ्याक्कै?
ट्याक्कै त उहाँले धारणा त छैन, हेर्नुहोस् उहाँले बोल्दैन। तर राजासँग पहिला सम्बन्ध राम्रो थियो।
तर जेस्चर पोस्चरबाट
जब गणतन्त्र आएपछि उहाँले टक्कै चाहिँ चिनियाहरूले चाहिँ राजासँग चाहिँ पूर्व राजा राष्ट्र अध्यक्षको रूपमा पनि उहाँहरूले भेटघाट नगरेको र ऊ चाहिँ थियो, हेर्नुहोस् बहु कुरा होइन, मैले सत्य बोलिदिनुपर्छ तपाईँको क्यामेरामा, जुन चाहिँ उहाँ चाहिँ पूर्व राष्ट्र अध्यक्ष हुनुहुन्थ्यो नि, तर त्यही पनि चिनिया भ्रमणहरूमा चाहिँ राजालाई भेट्ने क्रम अथवा मान्यता दिने क्रम चाहिँ उहाँहरूले गर्नु भएन चिनबाट होइन। अब त्यो चाहिँ यो राजा पक्षका व्यक्तिहरू पनि, किनभने म चिन नेपाल जानकार भएर उहाँहरूले मलाई गरेको कम्प्लेन भनौँ न, मलाई किन चाहिँ हामीलाई चाहिँ गर्छन्, अरू पूर्व प्रधानमन्त्रीलाई भेट्छन् होइन,
राजा पनि एउटा शक्ति हो नि त।
पूर्व नेतालाई भेट्छ, हामी पनि पूर्व अध्यक्ष हो नि त यो देशको, चाहिँ हामीलाई चाहिँ किन गर्दैनन् भने मलाई दुई चारचोटि यस्तो खाले प्रश्न आएको थियो कन्सर्न बारेमा। अब त्यो त मैले कसरी भन्न सक्छु र अब उहाँहरूको कुटनीति हो होइन भन्ने कुरा गरेको थिएँ। तर आजको दिनमा चाहिँ अब यो स्थिति अर्को किसिमको स्थिति र जुन चाहिँ नेपालको राज संस्थाको बारेमा पनि यत्र व्यक्तिहरू काठमाडौँमा पनि तपाईँहरूले देख्नुभयो र विभिन्न ठाउँमा यो कुरा भइरहेछ। अब त संसारको होइन ध्यानै नेपालमा केन्द्रित छ। भारतले त फुल्ली लाइभ त्यत्रो न्युजहरू दिइरहेछ, चिनिया पत्रिकाहरू पनि न्युज त आइरहेछ, हेर्नुहोस् मैले पनि पढिरहेको छु चिनिया भाषामा।
चीन र भारतको चासो चाहिँ बढ्यो होइन।
चासो चाहिँ पक्का पनि बढ्यो, किनभने नेपालमा चाहिँ गणतन्त्र होइन, गणतन्त्र डगमगाएको त किनभने दुइटै गणतन्त्रका देशबिचमा छौँ नि त हामी, चीन पनि गणतन्त्र हो भने भारत पनि गणतन्त्र हो होइन। त्यही भएर यस्तो कुरामा चाहिँ अब मलाई के लाग्छ भनेदेखि अब नेपालमा चाहिँ अहिले स्थिति म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ होइन, तर एउटा कुरा सही हो चाहिँ यो असहज परिस्थिति हो।
हजुर।
यो असहज परिस्थितिले केही न केही चाहिँ चेन्जेस त लिएर आउँछ यहाँ। अब कतिसम्मको चेन्जेस लिएर आउँछ, कस्तो खाले चेन्जेस ल्याउँछ, नेपाली जनताले कस्तो कुरा चाहन्छन् र छिमेकी मुलुक लगायतका कस्ताले चाहिँ यसलाई साथ र सपोर्ट दिन्छ। भोलि तपाईँले यहाँ चेन्जेस ल्याएर पनि यदि मैत्री राष्ट्रहरूले तपाईँलाई सहयोग र मान्यता दिएन भने त त्यो पनि गाह्रो छ। त्यही भएर सबैको सहमति लिएर गयो भने राम्रो।
तर चीनले त यहाँ भएको परिवर्तनलाई पटक पटक समर्थन गरे जस्तो देखिन्छ। जस्तो यसअघि 62-63को परिवर्तनपछि पहिलो नेपालमा गिरिजाप्रसाद कोइरालासँग राष्ट्र प्रमुखको हैसियतले पहिलो राजदूतको ओहदाको प्रमाणपत्र लिने चाहिँ चीनकै राजदूत हुनुहुन्थ्यो कि। त्यो चाहिँ राजाले दिइराख्ने अथवा राजा राष्ट्र अध्यक्षबाट लिने हो त्यो। तर राज संस्था पनि थियो, एक्टिभ थियो, तर राज संस्थालाई उनीहरूले चाहिँ छायामा पारिसकेका थिए। गिरिजाप्रसाद आफै राष्ट्र प्रमुखको हैसियतमा अगाडि बढेर राजदूतलाई ओहदाको प्रमाणपत्र दिएको चाहिँ त्यो समाचार हामीले हेऱ्यौँ भने चीनले यहाँ भएको परिवर्तन पटक पटक सहजताका साथ स्वीकारेको छ। तर अब भएको परिवर्तनबाट चीनलाई पनि अप्ठ्यारो, जस्तो अहिले यहाँ सरकार बन्छ नि, कहिले पश्चिमाको सहयोगमा बन्छ, कहिले दक्षिणको सहयोगमा बन्छ, कहिले दक्षिण र पश्चिम एकै ठाउँ आएर बन्छ। त्यो बेला त उसले आफूले सुरक्षा थ्रेट त महसुस गर्छ नि सर। अहिले केपी ओली कहाँबाट प्रधानमन्त्री बने, शेरबहादुर र केपी ओलीलाई कसले जोड्यो, यो त जगजाहेर छ। अनि यो तिब्बतका लागि खतरा हुन्छ, यो चीनका लागि खतरा हुन्छ भन्ने त उसले अनुभव गर्छ। पटक पटक यस्तो अस्थिरता आउँदा चीनलाई पनि खतरा छ, पटक पटक अस्थिरता आउँदा इन्डियालाई पनि खतरा छ। इन्डियाको मणिपुर देख्नु भएको छ, मिजोरम देख्नु भएको छ, त्यहाँ के छ हालत, बङ्गलादेशको हालत सबै थाहा छ। यो कुराबाट चीन र भारत सशंकित भएर यहाँ कतै स्थायी शक्तिका लागि नेपालको भन्दा पनि चीन र भारतको लागि चिन्ता बढेपछि यहाँ हुने परिवर्तन राष्ट्र संस्थाको पक्षमा हुन्छ कि त्यता टिल्ट हुन्छन् कि भन्ने यहाँ आशंका छ। तपाईँले कसरी लिनुभएको छ यो प्रश्न भनिदिनुहोस् है।
ल हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा मेरो भनिदिन्छु, उहाँहरूलाई कुनै आशंका छैन। चिनको ठाउँमा चिन म शक्तिशाली छु, उहाँले त चिनले त भनिसक्यो अमेरिकालाई, हामी व्यापार युद्ध गर्न पनि तयार छौँ, तपाईँले कुनै किसिमको युद्ध गर्न पनि हामी रेडी छौँ, हामी सबै तयार छौँ भने त होइन।
अन्तिमसम्म तयार छु।
चिनिया विदेश मन्त्री महामहिम वाङ यीले भनिसक्नु भएको छ त, हामी सबै कुरामा सक्षम भने कन्फिडेन्टका साथ हुनुपर्छ। त्यसरी भारत पनि कन्फिडेन्ट, भारतको कुटनीति राम्रो छ हेर्नुहोस्, गएर होइन प्रधानमन्त्री मोदीले गएर डोनाल्ड ट्रम्पलाई भेटेर होइन, राम्रोसँग सम्बन्ध राखेर उहाँले सबैसँग सम्बन्ध राम्रो राखेर उहाँहरू पनि कुटनीतिमा त पास देखियो होइन। अब हामीले चाहिँ आफूले आफूलाई बनाइरहेछौँ कि हामी केही पनि छैनौँ। हेर्नुहोस्, हामीले आफ्नै भएको मान्यता मूल्य मान्यता हामी गुमाइरहेछौँ र अनि हामी चाहिँ अरू देश अरू हाम्रो इन्डिपेन्डेन्ट हाम्रो परनिर्भर डिपेन्डेन्ट सोच छ हाम्रो। हेर्नुहोस्, अहिले पनि हामी नेपाली इन्डिपेन्डेन्ट भएर हामी नेपाली हौँ, हामी गोर्खाली, हाम्रो यो भूभागमा हामी यो कुरामा सक्षम छौँ र अरूको राजनीति चाहिँ नहोस् होइन, चाहे त्यो चीन होस्, चाहे त्यो भारत होस्, चाहे त्यो पश्चिमा विश्व होस्, त्यसले चाहिँ गर्नुहोस् हामी एक हुन्छौँ भने अहिलेसम्म हामीले सन्देश दिन नसकेको कारणले यो 70 वर्षको परिवर्तनपछि पनि र आजको दिन यो विथिति आएको उमेशजी, मैले चाहिँ त्यसरी लिन्छु यसलाई।
होइन, जस्तो
र अब एउटा कुरा चाहिँ तपाईँ एउटा छिमेकी मुलुक भएको कारणले होइन, चिनले नेपाललाई होइन स्थायित्व चाहन्छ होइन, अस्थिरता चाहिँदैन उसलाई। तपाईँले भने ठिक हो, उसको बोर्डर हामी त्यत्रो छ, टिबेटको बोर्डर छ, नेपाल अशान्ति भयो भने हामीलाई पनि अशान्ति छिर्न सक्छ, छिमेकीलाई रोग लाग्यो भने मलाई पनि रोग लाग्न सक्छ होइन, त्यसले टाउको दुखाउन सक्छ भन्ने कुरा चाहिँ सतर्क हुनु त आफ्नो स्वाभाविक होइन। अरू यिनीहरूलाई चाहिँ गरेर चाहिँ हामीलाई चाहिँ उनीहरू विश्वसँग लड्न तयार छन् भनेदेखि उनीहरूलाई त के डर र?
होइन, मैले भन्न खोजेँ जस्तो
नेपालमा आए त उनीहरूलाई झन् नजिक हुन्छ। नेपालमा यदि विदेशी अमेरिकन सेना आयो भने त झन् सजिलो उनीहरूलाई होइन, सजिलो भएन। तपाईँ दुश्मन नजिकै छ भनेदेखि त्यसलाई वार गर्नलाई तपाईँलाई हिट गर्न नजिक भएन भनेदेखि यद्यपि त्यो नहोस् होइन, हामीले त्यति सोचेको छैन।
होइन, मेरो चासो के हो भने यहाँको सरकारले कसको लागि काम गर्छ? नेपाली जनताको लागि गर्दैन। यहाँको सरकार इन्डियाको लागि र चिनको लागि खतरा भयो भने दुईटाले चाहने त यहाँ स्थायी शक्ति होला नि त।
यहाँको त सरकार के अरे अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि भनिसकेको छ, जति नेपालमा गएको सहयोग होइन, युएसएडबाट जाओस् कि अरू हाम्रो अनुदानहरू होइन, हामीले जति गऱ्यो यो सबै फ्रड भन्दैछ। अब हेर्नुहोस् होइन, अब उहाँले त भन्नुभयो यहाँ करप्सन हाम्रो सिस्टम थ्रु त्यहाँ करप्सन गयो भन्नुहोस्, उहाँले त नेपालीलाई गाली नगरेर आफ्नै होइन बाइडन लगायतका अगाडिका सबै सिस्टम त्यसरी हामी किन पैसा दिनु पऱ्यो भन्ने कुरा होइन।
आफ्नै बाइडेनलाई गाली गर्नुभयो।
हुन त हो, त्यो पैसा आएको त हो नेपालमा होला, केही कुराहरू विकासमा पनि लाग्यो होला, तर मोस्टली चाहिँ यो तलब खाने र खर्चमै गयो होइन, प्रोडक्टिभ त केही पनि देखिएन होइन। त्यही भएर चाहिँ के छ भनेदेखि जबसम्म चाहिँ म के भन्छु भने हामी इन्डिपेन्डेन्ट हाम्रो राष्ट्र बनाउनलाई के भन्नु भने चाहिँ हाम्रो उत्पादन हामीले बढाउँदैनौँ नि तबसम्म हामी यो ठुलो देश, यो ठुलो देश, हामी सानो मुलुक भनेरै बस्न सक्छौँ। तर हामीसँग यत्रो हिमालय छ, पानीको यत्रो भण्डार छ हामीसँग होइन, अरूसँग चाहिँ ओसियन होला, हामीसँग त पिउने पानी छ नि त, पग्लेर हिम नदी पग्लेर आएको पानी छ नि संसारमा होइन। ती पानीले त धेरै कुराहरू हुन्छ होइन। अब त्यसलाई हामीले इकोनोमिकली कन्भर्ट गर्न नसके, नचाहेको त्यस्तो खाले गर्ने व्यक्तित्वहरू नेपालमा त्यो सम्बन्धी पढेका व्यक्तिहरू पनि धेरै छन् होइन। त्यस लगायत नेपालका जडीबुटीहरूदेखि लिएर होइन र विभिन्न नेपालका खानी खनिजदेखि लिएर चाहिँ हाम्रो त उत्खननै सुरु भएको छैन, हाम्रो खानी खनिज छ होइन, केही परिणाममा हाम्रो छ, त्यो कुरा युटिलाइज गरेर आत्मस्वाभिमानी नभएसम्म हामी जहिले पनि यसले गर्छ र उसो गर्छ भने
त्यसको लागि त राजनीति होइन, त्यसको लागि त राजनीतिक स्थायित्व हुनु पर्यो नि सर। हामी राजनीतिक स्थायित्वमै छैनौँ, सरकार बन्छ,
त्यसको लागि हेर्नुहोस् म भन्दैछु उमेशजी, 10 वर्ष सबै ढोका बन्द गरेर होइन यो नेताहरूलाई राजनीति गर्न नदिएर रुलिङ गरेर यो देशलाई गर्ने हो भने 10 वर्षमा काया पल्ट हुनसक्छ।
त्यही भएर त राजा चाहियो भन्न थाल्यो क्या मान्छेले।
तर अब राजा पनि कस्तो राजा भन्ने कुरा नै हुन्छ। हेर्नुहोस् कस्तो खाले राजा, राजा पनि त्यही हिसाबमा आएर पहिलाको जस्तो गर्ने हो भने त किन राजा चाहिएर होइन होइन।
सुध्रेला नि सर, मान्छेले सुध्रिने मौका हुन्छ। यत्रो 14 वर्ष वनवास बसेर राम जसरी आए नि,
राजा चाहिँ नेपालको होइन, एउटा स्टेट राजा भएर राजा चाहिँ बिना स्वार्थ, उहाँले राजालाई नै एउटा क्राइटेरिया राखिदिनु पऱ्यो, राजाले निजी सम्पत्ति राख्नु पाउने कि नपाउने होइन। राजा सबका साझा हुने हो भने राजा देशै राजाको हो भने त उहाँलाई निजी सम्पत्ति किन चाहियो होइन, ब्याङ्क एकाउन्ट हुने कि नहुने उहाँको, विभिन्न कुराहरू छ नि त। यसलाई त्यसरी एउटा निस्वार्थ राखिदियो भने हेर्नुहोस् हुनु पनि सक्छ होइन। म त यसमा अप्टिमिस्टिक छु, म त राजाको कहिले पनि विरोधी मान्छे पनि होइन। सपोर्टर्स राजा आएर राजाले मात्रै देश बनाउँछ भन्ने चाहिँ होइन, आखिर नेपाली जनताले बनाउने यो देश। तर नेतृत्व चाहियो जसलाई चाहिँ सबैले विश्वास गर्ने हो, यसले भ्रष्टाचार गर्दैन, यसले काम गरेकै छ भने त रिजल्ट आएर देखिन्छ। अब खालि गफ मात्रै दिने हुन्छ भने सर र घर घरमा पाइपमा ग्यास आउँछ भन्ने, के अरे जहाज उड्यो भन्ने भयो भन्ने, अब यति गफ गफ गऱ्यो भएन नि आजको दिनमा। ल हेर्नुहोस्, एउटा मेयरले आज सबै होइन होली खेलेर बसन्तपुरमा भोलिदेखि बिहान काम गरेर त्यो त रिजल्ट हो नि, के काम गर्यो भन्छ नि, त्यो त हो नि सफा गरे होइन। महिनौसँग केही पनि सफा हुँदैन, त्यो प्लास्टिकै प्लास्टिक र त्यो रङै रङ हुन्थ्यो होइन बसन्तपुर वरिपरि त्यत्रो मान्छे जम्मा भएको ठाउँमा होइन। अहिले कसरी सफा गर्यो, त्यसले त सिक्यो नि। अब टोल टोलमा गर्नु पऱ्यो, वडा अध्यक्षहरूले नि वडा टोल टोलमा नि फोहोर भएको छ त, टोल टोलमा नि उहाँहरूले त्यो गर्नु पऱ्यो, परेन सफा गरेर त हुने रहेछ, काम गरेर त
तर मेरो चासो त तपाईँसँग कहाँनिर हो भने जस्तो सर, भू राजनीतिको कुरा गर्दा नेपाल जहाँ अवस्थित छ, नेपालका कारण नेपालमा अरू कुनै आएर कुनै जस्तै यहाँ तिब्बतीयन शरणार्थीको कुरा होला अथवा रोहिङ्गाको कुरा होला, अरूको कुरा होला, ती मान्छेहरू यहाँ यसलाई चाहिँ टेक्ने ठाउँ बनाएर तेस्रो मुलुकको लागि कुनै खतरा काम गरे भने देश त युक्रेन बन्न सक्छ नि सर।
हो। त्यसो लागि
मेरो चासो त्यहाँ, यो सरकार अस्थिर हुँदा र पटक पटक कहिले युक्रेनको पक्षमा उभिन्छ, रुस र युक्रेनको लडाइँ छ, चीन र भारत तटस्थ बस्छन्, नेपाल युक्रेनको पक्षमा उभिन्छ, यो राम्रो सङ्केत होइन। एमसिसी पास भयो, चीन विरुद्ध यहाँ गतिविधि होला, चीनले भनिराखेको छ, त्यति बेला हाम्रो स्थिति के हुन्छ? त्यो सरकार ठेगान नहुँदा कहिले प्रचण्ड प्रधानमन्त्री कसको आशीर्वादमा, कहिले शेरबहादुर प्रधानमन्त्री कसको आशीर्वादमा, कहिले केपी ओली प्रधानमन्त्री कसको आशीर्वादमा, चीन र भारतलाई यस्ता मान्छेहरू खतरा भइसकेपछि उनीहरूको बाध्यताका कारण पनि नेपालमा स्थायी शक्ति आवश्यक पर्यो र त्यो स्थायी शक्ति राजा बाहेक अरू हुन सक्दैन भनेर उनीहरू नेपाललाई भन्दा पनि चीन र भारतलाई राजाको आवश्यकता पर्यो र त्यो मियोको आवश्यकता पर्यो, त्यो स्थायी शक्तिको आवश्यकता पर्यो। यहाँको हरेक परिवर्तनमा छिमेकको कतै न कतै सदाशयता छ, चाहे 46को त्यो चाक्सीबारीको बैठक होस्, चाहे 12 बुँदे दिल्लीमा भएको कुरा होस्, चीन त अनदेखा गरेर बसिरहेको छ, उसले हस्तक्षेप गर्दैन, अघि भनिसक्नुभयो। तर अब उसको लागि पनि खतरा बढ्ने भइसकेपछि चीन र भारतको स्वार्थ मिलेर यहाँ राज संस्था फर्किने स्थिति बन्यो भन्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
अब यसमा हेर्नु न, म त आज नेपालको एउटा होइन राष्ट्रप्रेमी देशको नेपाली नागरिकले हिसाबले चाहिँ मेरो देश त होइन राम्रो होस् र यो अस्थिरताबाट चाहिँ स्थिरता तर्फ चाहिँ हामी जाउँ भन्ने नै हामी सबै नै आम नेपाली जनताको हुन्छ नै। हेर्नुहोस् होइन, हामी पनि यो पार्टीले विभिन्न पार्टीलाई भोट हाल्दा हाल्दा वाक्क भएर अब हामी स्वतन्त्र भनेर हामीले नि काठमाडौँ बालेन शाहलाई हामीले चाहिँ अब भोट हालेको व्यक्ति हौँ, किनभने यो आजित भइयो।
हजुर, स्वयं तपाईँ नै उठ्नुभयो क्यारे?
अब मलाई लाग्दैन आगामी चुनावमा चाहिँ होइन नेपाली आम बुझ्न सक्ने नेपालीले चाहिँ पार्टी साधारणतः सबै त आम नेपाली छन् नि त आजको दिनमा, सबै पार्टीका झोली मात्रै छैन नि यहाँ होइन, पार्टीलाई नै गएर चाहिँ मेरो यो पार्टी भनेर भोट हाल्ने मात्रै छैन नि। न्युट्रल भोट त धेरै त जनताकै हुन्छ नि जहिले पनि, पार्टीको भन्दा पनि न्युट्रल भोट त न्युट्रल जनता धेरै छन् नि, सबै पार्टीका मान्छे त छैन नि नेपाली जनता होइन। तर मलाई लाग्छ आजको दिनमा चाहिँ यो सकेसम्म चाहिँ यो धेरै लामो जाँदैन, यो यस्तो खाले राजनीति नेपालमा जुन चाहिँ खिचलो राजनीति चाहिँ अब जाँदैन। यो जनता पनि अगाइसकेको अवस्था छ, किनभने जनताहरूले बुझिसकेका छन्, जो आए पनि कानै चिरेको भन्ने बुझिसकेका छन् होइन, छिमेकीहरूले बुझिसकेका छन् होइन।
र छिमेकीहरूलाई, छिमेकी
अब एउटै कुरा चाहिँ एउटा यो स्वाधीनता र अखण्डतालाई लिएर जाने हो भने एउटा त्यस्तो व्यक्ति चाहियो कि सबैले चाहेको व्यक्ति नेतृत्व गर्ने, तर राजनीति चाहिँ इभन अब किन हामी गणतन्त्रमा गइसकेको मुलुक हौँ एकचोटि, अब यसलाई संशोधन होला होइन, तर प्रत्यक्ष निर्वाचित जनताकै कार्यकारी चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता, मेरो पर्सनल भ्यू हो त्यो, प्रधानमन्त्री हुनुपर्छ त्यो।
त्यो राजा हुन सक्छ प्रधानमन्त्रीमा? तपाईँले भन्नु
तर राष्ट्र हेड अफ स्टेट चाहिँ होइन सबैले मान्ने व्यक्तित्व होस्, जसले चाहिँ देशको राष्ट्रियता, देशलाई एकदमै गाह्रो भएको खण्डमा कल्चरहरू
स्थायी। यो दिनेश खनालको विषय भयो, छिमेकीको के हो भन्ने कुरा।
छिमेकीले पक्का पनि दिनेश खनालको विषय नै छिमेकीले मान्नुपर्छ। किनभने म एज अ नेपाली मैले चीन सम्बन्ध यत्रो वर्ष अध्ययन गरेँ, अध्ययन अध्यापन गरेँ मैले होइन, भनेदेखि नेपालीले के चाहेको छ भन्ने कुरा उहाँहरूले बुझ्नु कर लाग्छ यो नेपाली आम नेपाली जन
अब सडकमा मान्छे देखिन थाले नि, विमानस्थलदेखि निर्मल निवाससम्म तपाईँले देख्नुभयो, राजाको एउटा शुभकामना वक्तव्यपछि देशको राजनीति तरङ्गित भएको छ, हलचल मचिएको छ, यसले भू राजनीतिमा पनि पक्कै असर पारेको छ। तपाईँ देख्नुहुन्छ जनताको त्यो उपस्थितिले अब नेपालमा राज संस्था स्थापित हुन थालेको, सदनमा राजाको यति कुराले लोकतन्त्र छ नि, गणतन्त्र छ नि, राजाले बोल्न पाउनुपर्छ, उनी पनि एउटा नागरिक हुन्, उनी एक शब्द अथवा उनले एउटा विज्ञप्ति निकाल्दा आज संसद तरङ्गित भएको छ। प्रचण्डले दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ भनेर मैले पहिलेदेखि भने आज पनि फेरि दोहोऱ्याएका छन्, भाइमारा भनेका छन्, सुन तस्कर भनेका छन्, मूर्ति बेचुवा भनेका छन्, छानबिन गर्नुपर्छ भनेका छन्, केपी ओलीले चुनाव लड्न आह्वान गरेका छन्, शेरबहादुर देउवा त्यस्तै भन्छन्, कोही निर्मल निवास घेर्छौँ भन्छन्, बाबुराम जेल हाल्छु भन्छन्। एउटा राजा ज्ञानेन्द्र बोल्दा यो गणतन्त्र ल्याएको, हामीले यत्रो परिवर्तन गरेको भनेर धाक धक्कु लाउने नेताहरूलाई किन यति चाहिँ थर्कमान अवस्थामा पुगे, के हो यो भन्नु त?
होइन। यो हेर्नुहोस्, अहिले पछिल्लो चुनाव पनि हो, जुन चाहिँ स्वतन्त्र व्यक्तित्वहरू आएर जुन काम गरेर देखाइरहेको पनि उहाँहरूको लागि डर हो। जसले काम गरिरहेछ उहाँहरूले खुट्टा काटिरहनु भएको छ, हेर्नु ठाउँ ठाउँमा त उहाँहरूले कर्मचारी नै खटाइदिएको छैन, किनभने यसले काम गर्छ भनेर। हेर्नुहोस्, उहाँहरू आफू पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने खालको यस्तो खाले रोकछेकको राजनीतिले नेपाली जनतालाई कहीँ पुग्दैन, नेपाललाई कहीँ पनि पुर्याउँदैन। मलाई के लाग्छ भनेदेखि अब उहाँहरूले यो पुरातात्विक राजनीति छोड्नुपर्छ र उहाँहरूले सन्यासै लिनुपर्छ। जुन चाहिँ हुनुहुन्छ हाम्रो अगाडि अहिले कुनै पनि पार्टीका, उहाँहरूले त अब राजनीति छोड्दै हुन्छ। अब आगामी पुस्ताले उहाँहरूलाई न भोट हाल्छ न उहाँहरूले चाहिँ जनतासँग गएर फेरि भोट माग्ने त्यो अधिकार प्राप्त गर्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ। त्यही भएर आजको दिन जे जति जनताले मागेको छ होइन, यो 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 व्यवस्थाले राम्रो गरेको र यो जनताले यो व्यवस्थाले जनतालाई डेलिभरी गरेको भए आजको दिन यो परिस्थिति आउँदैन थियो। र अहिलेको परिस्थितिको माग के छ भने देशको नेतृत्व एउटा सबैको विश्वासिलो व्यक्तिले गरोस् र त्यो अनुसारको विकास सबै
तर 20 वर्ष अगाडि भएको दरबार हत्याकाण्डको विषयमा 64मा तपाईँले पनि मत हाल्नु भएको छ प्रचण्डलाई भनिसक्नुभयो अघि। त्यत्रो शक्तिशाली प्रधानमन्त्री बनेका प्रचण्डले त्यो छानबिन किन नगरे? त्यसपछि पटक पटक प्रधानमन्त्री भए किन नगरे? अहिले मूर्ति चोर, भाइमारा, अब सुन तस्कर, मूर्ति यो भनेर प्रचण्डले भन्नु सुहाउँदो कुरा हो। यो राजा बोल्दै
होइन, पक्का पनि होइन यस्तो खाले होइन यो स्तरको, किनभने उहाँहरू बारम्बार चाहिँ प्रधानमन्त्री भइसकेका व्यक्तिहरू हुनुहुन्छ, त्यही बेला किन गर्नु, किन मलाई समय पुगेन यो भने त्यो एक्सक्युजेसहरू।
तल्लो स्तरको टिप्पणी,
त्यत्रो राष्ट्रको हाइएस्ट लेभलमा प्रधानमन्त्री होइन सुप्रिम पावरमा पुगेको बेला गर्न नसक्नेको कुनै एक्सक्युज हुँदैन हेर्नुहोस्, कुनै पनि बहाना चल्दैन। यो अहिले कसलाई दोषारोपण गरेर कोही पनि चोखो हुँदैन हेर्नुहोस्, किनभने आजको दिनमा जुन उहाँहरूले लिएको यो राष्ट्रबाट लिएको फाइदा सुविधाहरू छन् त्यो कट हुने बेला आउँदैछ हेर्नुहोस्। अब जनताले त्यो गर्दैनन्, त्यो गर्दैन। इभन त्यो मात्रै होइन कि अब नेता जनताहरू यति वितृष्ण भइसक्यो कि अब नेताहरू भनेपछि उहाँलाई नेता भनेपछि हेर्नुहोस् जहाँ तै नारा लगायो त मलाई होलीमा समेत नारा लगाइरहेको छ नेता, मलाई त हेर्नुहोस् लाज लाग्छ हेर्नुहोस्। आजको दिन होली मनाउन जाँदाखेरि अनि यो नेताको नाम जुलुस छ भने कतिसम्म वितृष्ण, एउटा चाड मनाउँदा पनि अब होइन हर्ष उल्लासमा पनि त्यो छ।
नेता विरुद्ध नारा जुलुस। सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी ओली कप फुटबल भइरहेछ, उनीहरूले आयोजना गरेको, त्यहीँ उनको नारा, उनको विरुद्ध नारा जुलुस छ।
ल हेर्नुहोस् त, अब योभन्दा लाजमर्दो क्षण, योभन्दा गए गुज्रेको राजा
अन्त राजा ज्ञानेन्द्र बोल्दा र सडकमा राजा चाहिन्छ भन्ने मान्छेहरू आउँदा उनीहरू किन थर्कमान, किन सदनदेखि सडकसम्म जहाँसुकै सार्वजनिक कार्यक्रममा राजा विरुद्ध यसरी प्रस्तुत भए?
होइन। यहाँ त मुख्य कुरा भ्रष्टाचार हो होइन, भ्रष्टाचारबाट चाहिँ यो जडित काण्डहरू, उहाँहरूको विभिन्न काण्डहरू होइन। त्यसै गरी अब यो फेरि यदि कुनै व्यवस्था चेन्ज भएर आउने भयो भने उहाँहरूलाई गाह्रो छ, किनभने भ्रष्टाचारको फाइलहरू खुल्छन् पक्का पनि, उहाँहरू फेरि होइन जेलको भोगी हुनुपर्छ अथवा उहाँहरूले कुनै राष्ट्रले दण्ड दिन्छ अथवा देशै छोडेर भाग्नुपर्ने अवस्था पनि आउन सक्छ भने त्यो त डर बोलेको हेर्नुहोस् होइन, डर बोलेको। यो म के भन्न चाहन्छु भने डर, उहाँहरूलाई डर छ, किनभने उहाँहरूले नेपाली जनतालाई गरेर प्रत्यक्ष रूपमा दिएको यी कुराहरू दिएको भए र प्रत्यक्ष रूपमा नेपाली जनताले चाहिँ अनुभूति गर्नुभएपछि कसैको डराउनु होइन, नबिराउनु नडराउनु भन्ने त हाम्रो नबिराउनु नडराउनु भन्ने पक्का पनि छ
भनेपछि केही छ त्यसको डर बल्यो। अब मान्छेले त भन्न थाले तिम्रो छोरो के कति कारणले मर्या हो, त्यसको हत्यारा पत्ता लगायो, त्यो किन गरेनौ, अर्काको किन तिमी चासो राख्छौ भनेर प्रश्न।
होइन। त्यो विभिन्न
17,000 मान्छे मर्दा 5,000को जिम्मा ल्याएको तिमीले हो, राजा ज्ञानेन्द्रलाई किन यस्तो भन्छौ भनेर उनका विरुद्ध लागिसके। अब तपाईँले निकास चाहिँ के देख्नुहुन्छ त नेपालमा? अब एक प्रकारको टसल, एक प्रकारको वार, अब समाजवादी मोर्चाले पनि गणतन्त्रको पक्षमा नारा जुलुस गर्ने भनिरहेछ, राजसंस्थावादीहरू हरेक दिन जसो आन्दोलनमा छन्, मान्छे उर्लेको छ, के देख्नुहुन्छ त नेपालमा अब तपाईँले?
अब यो अब हेर्नुहोस्, अब समग्र रूपमा भन्दाखेरि अब राष्ट्र सबै नेपाली हुन्, यो पार्टीका दलका मान्छेहरू सबै नेपाली हुन्, राजा पक्षका मान्छेहरू पनि सबै नेपाली हुन्। यिनीहरूलाई आम मिलाएर लिएर जान सक्ने एउटा लिडरसिप लिएर राष्ट्र एउटालाई चाहिँ प्रमुख मानेर त्यो अनुसारको व्यवस्थामा के फेरबदल गर्ने अवस्था चाहिँ आइसकेको छ। मैले बुझेको त्यो गऱ्यो भने नेपाली जनताको हितको लागि राष्ट्रिय स्वाधीनता अखण्डता राखेर गऱ्यो भने चाहिँ नेपाली यो समस्याबाट निक्लिए, नत्र भने ऐन तपाईँले भने जस्तो यो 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 के भन्छ युक्रेन र ऊ हुन पनि त्यो नराम्रो पछि त के जानु, त्यो हुन पनि सक्छ, किनभने दुईवटा शक्तिशाली मुलुकको बिचमा छौँ नि त हामी त, प्रपर सानो देश मुलुक हो, धेरै कडा ठाउँमा छौँ हामी होइन।
यसमा छिमेकीहरूको पनि शुभेच्छा हुन्छ।
जब हामीले आफ्नो राष्ट्रियतालाई जोगाउन सक्दैनौँ यिनीहरूले त पेल्न सक्छ हामीलाई त। हेर्नुहोस् उनीहरूको प्रभाव बढ्नु स्वाभाविक हो, यहाँ
भनेपछि तपाईँले भने जस्तो सबै मिलेर जाने कुरामा दुवै छिमेकीको शुभेच्छा हुन सक्छ।
सुरक्षा हुनसक्छ र आम नेपाली जनताले चाहेको व्यक्तित्व त्यो जोसुकै होस् हेर्नुहोस् होइन। र पछिबाट हाम्रो चाहिँ जुन चाहिँ हाम्रो प्रविधि छ, जुन जुन तरिका छ, हामीले चुनावबाट चाहिँ हामीले प्रधानमन्त्री चुन्ने भन्ने जुन कुरा चाहिँ अहिले विभिन्न सबै नेताका दलहरूले नै भनिरहेको छन्, यी कुराहरूलाई सच्याएर जान सकेर भनेदेखि नेपाललाई नेपालको अखण्डता स्वाधीनता बचाउन सकिन्छ कि भन्ने छ। नत्र भने देश भुमरीमा परेको छ, अर्थतन्त्र ध्वस्त छ हेर्नुहोस्, नराम्रो छ, अनि ग्रेड लिस्टमा छ देश है।
देश दलदलमा ग्रे लिस्टमा परिसक्यो।
सबैले अब यो गरिब मुलुक भन्छन् हामीलाई हेर्नुहोस्, हेप्छन्, गरिबलाई माया गर्दैनन् आजको दिनमा हेर्नुहोस्, हेप्छन् हेर्नुहोस् जीवन होइन। छिमेकी मुलुकले पनि हामीलाई कस्तो गरिबी, तिमीहरू कस्तो मूर्ख भन्छ, हामी मूर्ख होइन नि हो र, हामीलाई परिस्थिति राजनीतिज्ञहरू मूर्ख भएर जनताले काम नपाएको हुन् नि त यहाँ त।
यहाँ त होइन, बुद्धिमान पढे मान्छे त छैनन्, छन् त हाम्रो राजनीतिमा छैनन् नि, छैन, धेरै गाह्रो गाह्रो अवस्थामा छ।
भनेपछि चेत फर्केन भने देश जे पनि हुन सक्ने स्थितिमा।
तर यदि हामी चाहिँ किन नेगेटिभ भन्नु, लास्टमा जाँदा जाँदै के भन्नु भनेदेखि अहिले
लास्टमा जाने अझै बेला भएको छैन। एउटा प्रश्न म यहाँलाई सोध्नु,
हामीले अहिले गर्न सक्ने कन्सर्न भने हामीले छिमेकी मुलुकहरूसँग नि साथ लिनुपर्छ र राष्ट्रलाई चाहिँ उहाँहरूको पनि सहमतिमा चाहिँ राष्ट्रको चाहिँ आफ्नो बलियो सरकार बनाएर कम्तीमा नि 10 वर्ष चाहिँ त्यो सरकारले रुल गर्ने गरेर चाहिँ यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भौतिक विकासदेखि सामाजिक विकास, आर्थिक विकास गर्न सकियो भने अनि चाहिँ नेपाल चाहिँ यो गरिबीको उन्मूलनबाट माथि उठ्यो है। अब नेपालीहरूले काम गर्न थाले, रोजगारी पाउन थाले, नेपालमै खाने पुग्ने हाम्रो चामल फल्न थाल्यो होइन, जडीबुटी विदेशी जान थाल्यो, हाम्रो पानी संसारभरिका हिमालको होइन पानी, हाम्रो हिमालको पानी संसारभरिको 8 अरब मान्छेले खान पाउने भए होइन, बोतल बोतलमा बेचेर भए पनि भनेर समृद्धि त्यसरी ल्यायो भन्ने कुराहरू चाहिँ छ। समृद्धिको बाटो त यहाँ धेरै अर्थविधिहरू हुन्छ होइन, उहाँहरूले गर्न सक्नुहुन्छ। तर एउटा कुरा राजनीति स्थायित्व चाहियो, यो अस्थिरताले भताभुङ्ग बनाए,
अब यो त नेपालको भयो, यहाँ नेपालको राजनीतिलाई प्रभाव पार्ने त विश्व राजनीति छँदैछ। अब पछिल्लो समयमा अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि चीन पनि पहिलो शक्ति बन्ने लाइनमा छ, अमेरिकाले रोक्ने लाइनमा छ।
भू राजनीति जोडिएको छ
चीन र अमेरिकाको सम्बन्ध चाहिँ अब वास्तव भन्यो भने अलिकति चिसो नै छ। यसअघि पनि सन् 2016मा राष्ट्रपति भएर आएका डोनाल्ड ट्रम्प र सीको बिचको सम्बन्धमा दरार नै थियो। अहिले पनि उनी आएपछि रसियालाई च्यापेको जस्तो देखिन्छ। रसिया र चीनको सम्बन्ध त फेरि दाजुभाइको जस्तो छ। रसियालाई चीनबाट छुट्याउन खोजेको देखिन्छ। चीनलाई कर बढाएको बढाइ छन्, ट्यारिफ लगाएको लगाइ छन् होइन। अब चीनलाई भित्तामै पुर्याउन खोजे जस्तो देखिन्छ क्या हेर्दाखेरि। अनि पुटिनसँग चाहिँ जोडिएर बरु युक्रेनको सबै रोकिदिएर पुटिनलाई खुसी पार्न खोजे जस्तो पनि देखिन्छ। के हो वास्तवमा ट्रम्पको इन्ट्रीपछि चीन र अमेरिकाको सम्बन्ध बिग्रिएपछि नेपाल त झन् बर्बाद हुन्छ। के देख्नुहुन्छ यो यी दुईटाको सम्बन्धलाई चाहिँ?
त्यो होइन। हेर्नुहोस्, एउटा कुरा चाहिँ तपाईँले बुझ्नु, हामीले बुझ्नु के पर्छ भने यो विश्व अमेरिका मात्र भएन, अब यो ध्रुवीकरण गइसक्यो। तपाईँकै यहाँ चुरोकुरोमा धेरै विज्ञ मभन्दा धेरै अग्रजहरू आएर बोल्नुहुन्छ यहाँ भू राजनीतिको बारेमा, ज्ञाताहरू तपाईँको यो चुरोकुरोमा आउँछ, मैले पनि उहाँहरूबाटै हेरेर सिक्ने पनि हो, सुन्छु पनि, राम्रो बोल्नुहुन्छ उहाँहरूले। अब यो अमेरिका नै मात्रै भएर एउटा विश्व शक्ति रहेन हेर्नुहोस् होइन, चीन पनि उदयमान शक्तिको रूपमा आयो। रसियालाई जुन चाहिँ च्यापेर होइन, च्याप्नुभन्दा अगाडि त बाइडन प्रशासनले त पुरा स्याङ्सन लाएर यसको अर्थतन्त्र खत्तम हुन्छ भनेर त खोइ त भयो त, 3 वर्ष भइसक्यो यो युद्ध होइन।
च्याप्न खोजिरहेछ नि त।
अब रसिया त खत्तम भएको छैन, रसिया त होइन झन् झन् बलियो हुँदैछ। अब उनीहरूको साझेदारी चिनसँग पनि राम्रो हुँदैछ, रसियाको ग्यास होइन हतियारहरू इन्डियाले पनि किनिरहेछ भनेदेखि चाहिँ यो त ध्रुवीकरण भइसक्यो। हेर्नुहोस्, एउटा शक्ति ठुलो शक्ति एसियामा छ, एसियाको शक्ति फेरि रसियासँग जोडिएको छ होइन। अब रसिया त एसियामा पनि छ, युरोपमा छ, युरेसिया भयो रसिया होइन।
अब त्यो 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 छुट्याइदिन खोजिरहेछन् नि त होइन। ट्रम्पले त यो छुट्याइदिन खोजिरहेछन् नि, चीनलाई पेलिरहेछन्।
अनि तर होइन, पक्का पनि उनले व्यापारिक रूपमा सोध्ने हुन् होइन, अब उहाँहरूको कुटनीति पनि होला होइन त्यसो छुटाउन। तर मलाई लाग्दैन कि आजको दिनमा यो अवस्थामा आएर चाहिँ रसियाले नै अमेरिकामाथि फुल्ली विश्वास गरेर जान्छ, मलाई लाग्दैन। किनभने चिनसँग उसको साझेदारी धेरै लामो समय भइसकेको छ र एक अर्का बिचको अहिलेको सम्बन्ध एकदम घनिष्ठ छ। त्यसै गरी भारतसँग पनि रसियाको सम्बन्ध एकदम राम्रो छ। त्यही सम्बन्धले गर्दाखेरि अहिले भारत चिनको सम्बन्ध पनि नजिक बढेको छ होइन। त्यही भएर चाहिँ एउटा किसिम धर्म अमेरिका चीन सम्बन्धमा यहाँ हेर्नुहोस्, धेरै विशेषज्ञ त्यहाँ चिनिया विशेषज्ञहरूले पनि भन्नुहुन्छ कि के लडाइँ नै पर्छ भन्ने त छैन होइन, व्यापार हो उहाँहरूको।
अमेरिका चीन सम्बन्ध चाहिँ के होला? अमेरिका चीन सम्बन्ध लडाइँ पर्छ भन्छन्,
उहाँहरू अब अमेरिका भने अहिले के देखिन्छ भने डोनाल्ड ट्रम्पलाई मात्रै व्यापारी भनिन्छ होइन एकजना। अब चीन त पुरा राष्ट्रै व्यापारिक राष्ट्र हो, देशै व्यापारीको, उहाँ सिङ्गल व्यापारी हो। अब देश विरुद्ध सिङ्गल व्यापारी कसरी लड्छन् भने यो व्यापार युद्ध मात्रै हो र त्यसलाई एउटा सहमतिमा एउटा उमा नेगोसिएसनमा
भने व्यापार युद्ध मात्रै हो उनीहरूको यो। जस्तो पछिल्लो समयमा अमेरिकाले प्रस्ताव राख्यो रक्षा बजेट कटौती गरौँ भनेर, रसिया सहमत भयो, चीनले झन् बढाइदियो। यो स्थितिले रसिया र चीनको बिचमै अलिकति वैमनस्यता आउने हो कि भन्ने लाग्छ।
आउँदैन, त्यो कुराहरूले आउँदैन। हेर्नुहोस्, यो व्यापारिक कुरामा चाहिँ सिधै आउँदैन। चीनले यो सबै क्षेत्रको शान्ति स्थायित्व चाहिन्छ। चीन वारमा जाने उमै छैन होइन, तर उसको पक्का पनि सैन्य उमा चाहिँ गतिविधि धेरै छ, सैन्यमा उसको बजेट धेरै छ होइन। योपालि पनि 7.5 7.2ले अस्तिको नेसनल कङ्ग्रेसले पास गरेको छ होइन, अस्ति भएर 2-4 दिन अगाडि भएको नेसनल कङ्ग्रेसले बढाइरहेको छ, किनभने सैन्य शक्तिमा उसको ठुलो लगानी छ, किनभने उनीहरू शक्तिमान बन्न खोज्दैछन् होइन।
बढायो, अरूले घटाइरहँदा उसले बढाइरहेछ।
तर उनीहरू चाहिँ वार गर्ने पक्षमा छैनन्, अहिले व्यापार युद्ध लड्न तयार छ। तर यद्यपि चिनिया परराष्ट्र मन्त्रालयले के भनिसकेको छ, हामी सबै कुरामा सक्षम छ, तपाईँ वार गर्नुहोस्, व्यापार युद्ध गर्नुहोस्, व्यापार युद्ध होइन, आणविक युद्ध गरौँ, आणविक युद्ध गरौँ, कुन किसिमको गर्न चाहन्छौँ त्यो गर्छौँ, तर हामी यो ह्युमनकाइन्ड मानव जातिको लागि शान्तिको लागि हामी काम गर्छौँ, होइन, शान्ति र विकासको लागि काम गर्छौँ भन्ने सन्देश दिइरहेको छ। हेर्नुहोस्, त्यही भएर यी ठुला मुलुकहरूको होइन कुराहरू देखेर हामी होइन विचलित हुने होइन कि
हो, यो दुईटा साँडेको जुदाई बादशाहको मिचाइ हुने अवस्था छ नि त, हामी त बिचमा छौँ नि त। अमेरिका र चिनको कथम कदाचित केही भयो भने हाम्रो अवस्था के हुन्छ र त्यति बेला हामी के गर्नुपर्छ हेर्नु त, सोध्ने के हो हामीले?
होइन। अहिले हामीले चाहिँ चीन र भारतसँग समान हाम्रो कूटनीतिक सम्बन्ध प्लस तेस्रो देशीय होइन त्रिदेशीय सम्बन्धलाई पनि हाम्रो कूटनीति एकदमै बलियो पार्नुपर्छ। होइन कि आज म प्रधानमन्त्री भएँ र मेरो पार्टीको मान्छेलाई सबै राजदूत बनाउने होइन कि कुशल व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा नियुक्ति दिनुहोस्। किनभने भोलिको दिनमा त्यो वर्ल्ड अफ कन्फ्लिक्ट हुँदा विश्व एकदम कन्फ्लिक्टमा जाँदाखेरि तपाईँको दूतहरूले धेरै राम्रो काम गर्नुपर्छ। त्यो बेला प्रत्येक राजदूतहरूले राइट इन्फर्मेसन राइट ट्याकल गर्नु सक्नुपर्छ। तपाईँ भन्छुन् र चिनजानको आधारमा गएर त्यहाँ गएर टाई र सुट लगाएर बस्ने राजदूतले चाहिँ तपाईँलाई गर्न गाह्रो छ, यस्तै गाह्रो छ।
भनेपछि सचेत हुन सकेनौँ भने हाम्रो स्थिति गाह्रो छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँ लगायत चुरो कुरो र तपाईँको सबै टिमलाई धेरै धन्यवाद। जय होस्, जय नेपाल।
हस् हस्।